नमस्कार, भक्सपप डबलीको यो अर्को अङ्कमा तपाईहरुलाई फेरि पनि स्वागत छ। यो पटक हामीले काठमाडौंको बढ्दो फोहर र यसको दिगो व्यवस्थापनको सन्दर्भमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा तीनजना वक्ताहरू उपस्थित हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य हितबहादुर तामाङ हुनुहुन्छ, यसैगरी वातावरण संरक्षण गैसस महासंघका अध्यक्ष टीकाराम दाहाल र ललितपुर महानगरपालिकाका वातावरणीय इन्जिनियर प्रदीप अमात्य। तीनैजनालाई स्वागत छ। काठमाडौं उपत्यकाको फोहोर जाने बञ्चरे डाँडा को वरिपरिका बासिन्दासँग सम्बन्धित एउटा रिपोर्ट बजाउँछौँ, त्यो हेरेपछि हामी कार्यक्रम सुरु गर्छौँ।
ल नि यस्ता झिङ्गा हामी त यहाँ बस्दैनौँ, यत्रो यत्रो उतो लाखुट्टे लिएर झिङ्गाले टोकेर यत्रो यत्रो डाबर आउँछ, अनि राख्नु पनि कसरी?
यहाँ सबै गाउँको भुराहरूदेखि सबै फोहोरले गर्दाखेरि असर गरेर बिरामी बुढाबुढी बिरामी हुने अनि क्यान्सर हुने सम्भावना घरपछि क्यान्सर नभएको मान्छे नभएर नि।
घिउ झिँगाका थुप्रा थुप्रा हुन्छ, त्यत्तिकै वस्तुभाउ। अब हामीले एउटा करेलो सिमी केही लगायौँ भनेदेखि त्यो राम्रोसित हामीले फलेर खाउँला ओर्ला भन्नु पर्दैन, सबै दूषित बनाएको हुन्छ।
फलिहाले पनि खाने अवस्था हुन्छ।
फलिहाले पनि त्यो यस्ता यस्ता त्यो हरियो झिँगा आएर बस्छ, अनि त्यो हरियो झिँगा आएर बसेपछि त्यो चिज सबै नै कुहिन्छ।
राति अब झ्याल खोलेर सुत्यो भने फोहोरको गन्ध आउँछ, गन्ध आएर बस्न सकिँदैन। अनि झ्याल लगायो गर्मी छ, उकुस मुकुस भएर बच्चाहरू राति 12-1 बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
हो भने यहाँ फोहोर पठाउनु भएन, यहाँ हामी मर्ने के जनता मर्ने, सरकारले खाने हामीलाई आफ्नो गाउँको फोहोर आफै राख्नुपर्छ, यहाँ नराख्नु है, यहाँ नपठाउनु। मलाई साह्रै नि भयो।
तर झिँगा र चाहिँ यो गन्धले चाहिँ हिजो यहाँ बस्न सकिएन, एकदम गनाउने। त्यो लिचड खोलेको बेला त बसिसाध्यै हुँदैन हेर्नुहोस्। त्यही भएर झिँगा त्यत्तिकै आउने, बस्न सकिँदैन, खान सकिँदैन। यस्तो मिडियाहरू धेरैचोटि आइसक्यो, धेरैचोटि सरकारले वार्ता गरिसक्यो, बोलाइसक्यो, तैपनि केही हुनेवाला छैन। यहाँको जनताहरू एकदम निराश अवस्थामा भएका छन्।
बिजोकै छ नि। अब झिँगाका हेरी अब रोगहरू, अब म 6 उपनिर्वाचनबाट निर्वाचित अध्यक्ष हो म। लगभग यो 5 महिना जति भयो, 5 महिनामा 5-6 वटा त क्यान्सर पीडित भरै बितिसक्नुभयो।
दुई दशकदेखि फोहोरको गन्धसँग जीवन बिताइसकेका नुवाकोटका स्थानीयवासी अब मुक्ति खोजिरहेका छन्। आफ्ना सन्ततिले पनि यो गन्ध सुँघ्न नपरोस् भन्ने उनीहरू चाहन्छन्। नुवाकोटको ककनी वडा नम्बर 1, 2 र 3 अनि धादिङको धुनीबेसी वडा नम्बर 1 का बासिन्दा दिनहुँ काठमाडौँबाट गएको फोहोरको गन्ध सुँघ्न बाध्य छन्। पछिल्ला दुई दशकले नेपाली राजनीति र व्यवस्थामा निकै उतार चढाव बेहोरेको छ। यो उतार चढाव ककनी र धुनीबेसीवासीले नदेख्ने त कुरै भएन। आफ्नो क्षेत्रको विकासका सपना देख्दै उनीहरूले कैयौं व्यक्तिलाई यो बीचमा जिताए र काठमाडौँ पठाए। उनीहरूको भोटले जितेका व्यक्तिहरूको अहिले वडादेखि संघीय संसदसम्म वर्चस्व रहेको छ, तर स्थानीयको समस्या जस्ताको त्यस्तै छ। फोहोर प्रभावित क्षेत्रमा पहिला निकै ठूला सपनाहरू थिए, तर जति समय बढ्दै गयो सपना हराउँदै गए अनि राजनीतिक कित्ताकाट बढ्दै गयो। अहिले स्थानीयहरू विभाजित छन्, गुट उपगुटमा बाँडिएका छन्। उसो त 2052 सालदेखि नुवाकोटमा काठमाडौँको फोहोर पुग्ने चर्चा थियो। त्यो बेला फोहोरसँगै विकास पनि नुवाकोट पुग्ने हुटहुटीले गाउँलेहरू खुसी रहेका थिए। सडक नभएर घन्टौं हिँडेर सहर पुग्नुपर्ने बाध्यता अन्त्य हुने सपना गाउँलेहरूले त्यति बेला देखेका थिए। राजधानी छेउका गाउँबाट अस्पताल, स्कुल, बजार सबै टाढा थिए। यिनै अभावमा खेलेर त्यहाँ हजार सपना बाँडिएका थिए। यिनै सपना बुन्दै त्यहाँका स्थानीय काठमाडौँको फोहोर आफ्नो आँगनमा राख्न तयार भए अनि 2062 जेठ 22 गते वातावरण दिवसको दिन पारेर बाजा गाजा सहित फोहोर ककनीको सिस्डोल पुग्यो। त्यसपछि हो ककनी र नुवाकोटवासीका सपनामाथि खेलिन थालेको। ककनीवासीको आँगनमा फोहोर पुगेसँगै नेपालमा गणतन्त्र आयो। लामो गृहयुद्धमा रहेको माओवादी पार्टीले झन ठूला सपना देखायो। संविधान सभाको पहिलो निर्वाचन 2064मा सो क्षेत्रबाट नेकपा माओवादी केन्द्रबाट विमला सुवेदी निर्वाचित भइन्। त्यसपछि नेपाली कंग्रेसका अर्जुन नरसिंह केसी, त्यसपछि माओवादी केन्द्रबाटै हितबहादुर तामाङ पनि संघीय संसदमा पुगे। केन्द्रीय राजनीतिमा आएका यी अनुहार मात्रै होइनन्, अन्य थुप्रै व्यक्तिहरू केन्द्रीय राजनीतिमा सक्रिय रहेका छन्। ती सबैले स्थानीयको भावनालाई आफ्नो एजेन्डा नै बनाइरहेका छन्।
सुरुमा काठमाडौँको फोहर 2 वर्षका लागि सिस्डोलमा राख्ने र लगत्तै वैकल्पिक व्यवस्थापनका लागि बञ्चरे डाँडा ल्यान्डफिल साइट बनाउने अनि त्यसबापत ककनी र धादिङ क्षेत्रमा आवश्यक सबै विकास गर्ने कानुनी सम्झौता नै थियो। तर त्यो सम्झौता कागजमै सीमित रह्यो। करिब 20 वर्षसम्म सिस्डोलमै फोहर थुप्रियो। जति फोहर थुप्रियो त्यति नै दुर्गन्ध बढ्यो। त्यही दुर्गन्धमा खेले त्यहाँका राजनीतिक दलहरूले। स्थानीयसँग अब कुनै सपना छैन, मात्र दुर्गन्ध रहित वातावरण चाहिएको छ। जब चुनाव आउँछ राजनीतिक दलका नेता पनि नाक थुन्दै भोट माग्छन्, जित्छन् र काठमाडौँ आउँछन् अनि यतै अल्झिन्छन्। त्यहीँबाट जितेर आएका नेताहरू सिंहदरबारमा मन्त्रीका कुर्सीमा पटक पटक बसिसकेका छन्। तर सिंहदरबारको कुर्सीमा बसेपछि उनीहरू नुवाकोटवासीका समस्याहरू देख्दैनन् र सुन्दैनन्। यो बीचमा स्थानीयले सरकारलाई आफ्ना कुरा सुनाउन अनेकन प्रयत्न गरे, फोहोरका गाडी रोके, ठूला ठूला आन्दोलन गरे, ढुङ्गा मुढा गरे, तर उल्टै राज्यले उनीहरूमाथि दमन गर्यो। अनि अहिले सक्नेहरू त्यो ठाउँ छोडेर अन्तै सरिसके भने नसक्नेहरू बाध्यतावश नाक थुन्दै त्यहीँ बसिरहेका छन्। अझै ती निमुखा र आवाजविहीनहरूमाथि आफ्ना राजनीतिक एजेन्डा लाद्दै दलहरूले किताकाट गर्न भने छोडेका छैनन्। त्यहाँ बाँकी रहेका पनि अब जनता होइनन्, अधिकांश माओवादी, काङ्ग्रेस र एमालेका आवाजविहीन कार्यकर्ता बनेका छन्, जो अब बोल्नै चाहँदैनन्, बोल्नै सक्दैनन्। आफूलाई सफा राख्न काठमाडौँले गरेको यो हरकतले अब दया, माया, करुणा र मानवीय समवेदना पनि टाढा भागिसकेको छ।
धेरै धन्यवाद छ। यो चाहिँ समस्या नै समस्या देखियो, जो चाहिँ काठमाडौं उपत्यका जो देशको राजधानी भन्छौँ र यहाँको फोहोर लगेर चाहिँ राख्ने ठाउँका जनताको आवाज भयो र उहाँहरूको समस्या मात्रै भयो। अब प्रदीप सरबाट सुरु गरौँ कि तपाईँलाई चाहिँ एउटा आज हामीले काठमाडौं उपत्यकाको एउटा प्रतिनिधिको रूपमा चाहिँ हामीले यहाँ ल्याएका छौँ। त्यसमाथि तपाईँ टेक्निकल्ली पनि यो विषयमा धेरै जानकार हुनुहुन्छ। खास गरी यहाँको नगरपालिकाहरूले चाहिँ यो खालको समस्याहरू देख्ने प्रयास गर्नुभएको छैन अथवा तपाईँहरूले कसरी त्यहाँबाट स्टार्ट गरौँ न, के गर्नुहुन्छ यो कुरातिर तपाईँहरू कति पनि जानकारी राख्नुहुन्न कि?
अब खास गरी हामीले अब पहिला प्र्याक्टिस भनेको पहिला कलेक्सन र डम्पिङ, घरको फोहोरलाई चाहिँ कहाँसम्म डम्पिङ गर्ने कुरा हो, अन्तिम निष्कासन के हुन्छ भन्ने कुरा हो। तर यसको लागि हामीले पहिला 60 सालमा हामीले चाहिँ यो स्टडी गरेको थियौँ काठमाडौँमा जाइकासँग बसेर क्लिन काठमाडौँ भ्याली स्टडी भन्ने गरेको। त्यसपछि हामीलाई जापानमा ट्रेनिङ हुँदाखेरि यो सेमी एरोबिक सिस्टम भनेको ल्यान्डफिल साइटलाई सेमी एरोबिक बनाउनु पर्छ भनेपछि हामीले चाहिँ ट्रेनिङ लियौँ होइन। उपत्यकाको हाम्रो 7 जना इन्जिनियरले नै हामी जापानबाट लिएपछि हामी त्यहाँ चाहिँ जापानमा एउटा निम्बी सिन्ड्रोम भन्ने चल्दो रहेछ, not in my backyard, मेरो घरको वरिपरि फोहोर नराख्नु भनेर भनेपछि हामीले यो ट्रेनलाई चाहिँ हामीले बदल्नुपर्छ होइन, यस इन my backyard भन्ने कुरा त अघि यसमा पनि देखाउनु भएको थियो। हामीले चाहिँ फोहोर स्वागत गर्छौँ तर विकास चाहिन्छ भन्ने कुरा चाहिँ गरेपछि हामीले 62 सालको जेठ 22 गते हामीले यो उहाँहरूले स्वागत गरेर संसारमै एउटा यस्तो इक्जाम्पल हो कि जहाँ चाहिँ ल्यान्डफिलको लागि स्वागत गरेको, त्यस्तो अनुरूपको हामीले स्वागत गरेर हामी चाहिँ पुरा तिनपिप्लीदेखि ल्यान्डफिल साइटसम्म स्वागत गरेर पुरै रहेर हामीले गऱ्यौँ। त्यो सँगसँगै हामीले विकास पनि ल्याउँछौँ भनेको छौँ, जुन पार्टमा चाहिँ हाम्रो ग्याप भएको हो। अनि अर्को पार्ट भनेको हामीले सेमी एरोबिक सिस्टममा रेसिड्यू मात्र लाने हो, बाँकी भएको फोहोर त्यसलाई फोहोर छुटिनुपर्छ, जैविक फोहोर अझै फोहोर छुटेर बाँकी भएको फोहोर मात्र लाने भनेर पहिला गरेको थियौँ। त्यो सँगसँगै जैविक फोहोर आउने बित्तिकै त्यहाँ लिचित आउँछ, जुन चाहिँ अहिले कल्पो खोला त्यस्तो भयो मात्र कुरा हो।
कुरा कुरामै सीमित रह्यो। हामी फेरि आउँछौँ। टिका सर, तपाईँहरू त अब निजी क्षेत्रबाट चाहिँ अब यो खास गरी फोहोरको व्यवस्थापन गर्ने भनेर लागिरहनु भएको छ। तपाईँहरूको सामाजिक उत्तरदायित्व पनि छ कि तपाईँहरू चाहिँ फोहोरबाट मोहर मात्रै बनाउने भनेर लागिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब खास गरी उपत्यकाको फोहोर मैला व्यवस्थापन अत्यन्तै भयावह नै छ। र अब यहाँले भन्नुभयो हामी कसरी लाग्यौँ, या चाहिँ तपाईँ चाहिँ फोहोरको मोहर मात्रै कमाइरहनु भएको छ कि व्यवस्थापनमा पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा छ। हामीले यो जुन उपत्यकामा थुप्रिएको जुन थुप्राहरू फोहोर जुन हाम्रा सार्वजनिक स्थलहरू, मन्दिरहरू, बाटाघाटाहरू चाहिँ एकदमै चाहिँ अस्तव्यस्त थियो, त्यो अवस्थामा अवेरनेस गरेर जनतालाई यो बाटोको फोहोर चाहिँ लगेर कन्टेनरमा हालिदिनुपर्छ भन्ने अवेरनेस गरेर हामीले सुरु गरेको काम हो। यो खास गरी भोलिन्टियर काम, यो चाहिँ एउटा कुनै के अरे चाहिँ अभियानको रूपमा हामीले गरेको काम थियो। त्यो बिस्तारै बिस्तारै यो कामले चाहिँ के हो भने सरकारले चाहिँ यो कामलाई प्राथमिकता दिन कम खोज्यो र हामीले यसलाई बढी प्राथमिकता दियौँ। अहिले जुन अघि प्रदीप सरले पनि भन्नुभएको छ, हामीले जति जो फोहोरमा प्र्याक्टिस जस्तै अर्ग्यानिक र अर्ग्यानिक फोहोर दिएर मिल्दैन, अर्ग्यानिक फोहोरबाट जति निजी क्षेत्रले प्र्याक्टिस गरेर केही फोहोर रोकेको छ, त्यति पनि के अरे सरकारी निकायहरूले त्यो गरेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदम भाषणमा कागजमा मात्रै तयार भयो।
तपाईँहरूको सामाजिक उत्तरदायित्व छ कि छैन?
अब हाम्रो यसमा सामाजिक उत्तरदायित्व छ। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत जुन खालको काम गरेका छौँ अहिले त्यो क्षेत्रमा हामीले सानातिना सहयोग गर्ने कुरा अलग हो। एक त हामी आफै अभियानमा छौँ होइन, र हामीले आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्ने क्रममा त हामीले चाहिँ बाटाघाटा सफा गर्न कोसिस गरेका छौँ, प्रयास गरेका छौँ, खोला नाला मठ मन्दिर। अब त्यो के हुन्छ भने त्यो ल्यान्डफिल साइट जुन छ, जुन अहिले अघि यहाँले देखाउनु भयो, 2 वर्षको लागि चाहिँ सुरु भएको ल्यान्डफिल साइट झन् झन् 13 वर्ष चल्यो, अहिले भर्खर 3 वर्ष भयो त्यो के अरे चाहिँ अर्को बन्चोडाँडा गएको, त्यो पनि अब एकदम अस्तव्यस्त छ। सेन्टरी ल्यान्डफिल साइटमा त हामीले यहाँको फोहोर उठाएर त्यहाँ पुर्यायौँ भनेपछि त्यहाँको लागि हामीले गर्नुपर्ने दायित्व त अब यदि सरकारले अब त्यहाँ तिमी गएर समन्वय गर, यसमा लाऊ भनेर हामी त तयारै छौँ।
हुन्छ हुन्छ, त्यसमा फेरि आउँछौँ हामी। हजुर हजुर। मान्यज्यू, यो रिपोर्ट देखाउँदाखेरि धेरै जसो आरोप चाहिँ तपाईँहरूले नै खेप्नुपर्छ, के भन्नुहुन्छ?
अब यो नेपालमा चाहिँ कस्तो भएको छ, कस्तो हुने गइरहेछ भने नि,
हजुर,
जनप्रतिनिधि भनेपछि अब सबै हो भन्ने हिसाबले बुझ्ने प्रचलन बस्यो। एकाथरीलाई चाहिँ त्यस्तो बस्यो, त्यो स्वाभाविक पनि हो। किनभने जनताले जनताले आफूले निर्वाचित गरेर पठाइसकेपछि ती व्यक्तिहरूले चाहिँ आफ्नो सम्पूर्ण हिसाबले चाहिँ आफ्नो जिम्मा लिनुपर्छ भन्ने मनसायका साथ त्यो विश्वास भाव पनि हो त्यो हुन चाहिँ।
त्यो त जनताको विश्वास हो नि होइन?
तर फेरि के हुन्छ भने यो जनप्रतिनिधिहरू पनि अब उसले गर्ने के हो भन्ने कुरो चाहिँ सर्वसाधारणले पनि बुद्धि राम्रो हुन्थ्यो है। अब यही अहिले फोहोरकै कुरा गर्नुहुन्छ भने यो फोहोर आजको कुरा होइन होला, अब जित्दै के अरे अब कालक्रममा अब कहिले त्यहाँ चाहिँ विमलाजीले जित्नुभयो, कहिले अर्जुन नरसिंहजीले जित्नुभयो, कहिले मैले जितेँ। तर के भने त्यहाँको समस्या चाहिँ हामीहरू तिनैजना जसले जुन जुन बेला जित्यौँ नि, हामीहरू तिनैजनाले जितेको बेलामा सुरुवात भएको चाहिँ यो समस्या होइन। यो समस्या सुरुवात भएको अघि नै चाहिँ हाम्रो यहाँ प्रदीपजीले भन्नुभयो, यहाँ तपाईँको चाहिँ कार्यक्रममा प्रस्तुति पनि हामीले देख्यौँ। त्यो भनेको चाहिँ जेठ के अरे 62 सालको जेठ 1 गते चार पक्षको बिचमा त्यहाँ एउटा सम्झौता भएको छ। त्यो भनेको ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, अहिले ललितपुर त महानगरपालिका भयो, तत्कालीन चाहिँ उपमहानगरपालिका, अनि त्यसपछि दुईटा चाहिँ अरू संस्थाहरू छन्, एक गैर सरकारी संस्था, एउटा त सरकारी नै हो क्यारे यो ललित, यो एउटा चाहिँ फोहोर मैला व्यवस्थापन तथा एउटा प्राविधिक सहयोग कि प्रवर्धन केही केन्द्र भन्ने छ एउटा, र अर्को चाहिँ अब यो स्थानीयहरूले नै बनाएको एउटा संस्था रहेछ, जसको नाम चाहिँ यहाँ के भनेर लेखिया छ भने त्यो नाम पनि यहाँ भनिदियो,
महानगर फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, प्राविधिक सहयोग केन्द्र, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र।
मुख्य समस्या।
त्यसको नाम चाहिँ ओखरपौवा सेनेटरी ल्यान्डफिल साइट मुख्य समन्वय समितिको समिति भन्ने रहेछ त्यहाँ एउटा, जो चाहिँ नुवाकोटमै दर्ता भएको है। त्यो चारवटा संस्थाको बिच, चार पक्षको बिचमा चाहिँ सम्झौता भएको छ र त्यहाँ सम्झौता हुँदै गर्दाखेरि धेरै मिठा कुराहरू चाहिँ त्यहाँ उल्लेख भएका छन्। त्यसमा त्यहाँको फोहोर काठमाडौँ उपत्यकाभित्रको फोहोर व्यवस्थापन गर्ने कुरादेखि लिएर त्यहाँ स्थानीय क्षेत्रमा चाहिँ अब गर्ने कामहरूको बारेमा धेरै मिठा मिठा कुराहरू, कतिसम्म भने त्यो फोहोर मैला जहाँ लगेर चाहिँ विसर्जन गरिन्छ त्यो ठाउँलाई चाहिँ नगर उन्मुख बनाउने भनेर भनिएको छ है, नगर उन्मुख बनाउने भनेर भनिएको छ। फोहोरलाई उद्योगमा चाहिँ अब रूपान्तरण गर्ने भनेर भनिएको छ, अथवा फोहोर त्यो जसरी चाहिँ त्यहाँ विसर्जन हुने गरिरहेको छ त्यो फोहोरको उद्योगको चाहिँ विकास गर्ने भन्ने हिसाबले भनिएको छ। फोहोरको उद्योगको विकास गरेपछि त्यहाँ रोजगार सिर्जना हुन्छ है, त्यहाँका मान्छेहरूले चाहिँ अब रोजगार पाउँछन्, घर परिवार चलाउन चाहिँ अब सजिलो हुन्छ, दुर्गन्ध आउँदैन, दुर्गन्ध आउने खालका चाहिँ समस्याहरू हामी उत्पन्न गराउँदैनौँ भन्ने खालका धेरै कुराहरू चाहिँ त्यहाँ गरेको स्थिति छ। त्यस्तो खालको कुराहरू गरेर हुनसक्छ त्यतिखेर अब अरू त्यो दुईवटा संस्थाहरूले बुझ्दा उनीहरूले चाहिँ त्यही बुझे र त्यही चाहिँ अब गर्ने हिसाबले अब आफ्नै ठाउँको विकास गरौँ भन्ने हिसाबले चाहिँ त्यहाँ गरे पनि हुनसक्छ। अब त्योभन्दा हामीले अर्थ भन्ने कुरो त छैन, उनीहरूलाई हामीले आशंका गर्नु पनि चाहिँ अब त्यति धेरै उचित हुँदैन भन्ने लाग्छ। तर गर्दै जाँदाखेरि जे जे भनेका थिए नि त्यो चारैवटा पक्षले ती कामहरू चाहिँ पटक्कै गरेन। नगर उन्मुख हुनुपर्ने गाउँ के अरे ठाउँमा अहिले चाहिँ भन्ने भनेदेखि त्यो फोहोर बोकेर जाने गाडी समेत पनि यो बर्खा लागिसकेपछि त्यहाँ भनेको बेलामा पुर्याउन सक्ने र भनेको बेला फर्केर आउन सक्ने खालको स्थिति छैन, बाटो समेत गतिलो बनाएको छैन है।
हुन्छ हुन्छ, धन्यवाद। हामी फेरि फेरि पनि आउँछौँ। यो सबै समस्याहरू चाहिँ फोहोरको वर्गीकरण अथवा यो फोहोरको चाहिँ काठमाडौँमै चाहिँ त्यसको वर्गीकरण नभएको हो कि भनेर टेक्निकल्ली भनिने गरिन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अनि हामीले अघि पनि मैले भने यसमा सेग्रिगेसन हुनुपर्थ्यो होइन, कि जुन चाहिँ अब जैविक फोहोरलाई पनि हामीले त्यहाँ लाने, त्यो खास हाम्रो यो सम्झौताभन्दा पहिले हामीले चाहिँ यो फोहोरलाई चाहिँ एउटा जैविक फोहोरलाई चाहिँ कम्पोस्ट प्लान्ट लाने, हामीले चाहिँ हिमाल सिमेन्टको जग्गा पनि मैले कुरा आएको थियो, त्यहाँ लगेर जैविक फोहोर चाहिँ उता लाने, अनि सँगसँगै अरू फोहोर चाहिँ रिसाइक्लिङ गरिसकेपछि मात्र बाँकी रहेको रेसिड्यु मात्र हामी लाने कुरा थियो हाम्रो पहिला सुरुमा। किनभने सेमी एरोबिक ल्यान्डफिल साइट भनेको डिजाइन नै यसको रेसिड्यु मात्र लाने हो र हामीले त अहिले यो अर्ग्यानिक पनि लगाएपछि त्यहाँबाट आएको लिचेटले जुन चाहिँ अहिले समस्या भनेको लिचेटको समस्या हो। लिचेट चाहिँ गएर अहिले कल्पु खोलामा चाहिँ मिश्रित भएपछि मात्र पोल्युसन भएको हो, त्योभन्दा अगाडि यस्तो समस्या थिएन होइन। यसको लागि त हामीले पहिले सुरुमा नै यो फोहोर सेग्रिगेसन जरुरी छ र सँगसँगै हामी कम्पोस्ट प्लान्टहरू बनाउनेतिर लाग्नुपर्ने। तर यो कम्पोस्ट भनेको चाहिँ धेरै लगानी पर्दो रहेछ र धेरै यो गाह्रो पनि समस्या भएकोले यसलाई चाहिँ नगरपालिकाले यसलाई दीर्घकालीन सोच बनाएर कम्पोस्ट गर्न नसक्नु चाहिँ एउटा हाम्रो विडम्बना छ भनौँ न त्यसमा।
ठिक छ सर, अब तपाईँहरू आफैले वर्गीकरणमा कति काम गरिरहनु भएको छ, निजी क्षेत्रले चाहिँ काठमाडौँको फोहोरमा कति हिस्सा लिन्छ, त्यो चाहिँ अलिकति तथ्याङ्क सहितको जानकारी दिनु।
अब अहिले कस्तो छ भने यो जति हामीले निजी क्षेत्रबाट प्रयास गरेका छौँ, काठमाडौं उपत्यकाको झन्डै 80% फोहोर निजी क्षेत्रले सङ्कलन र ढुवानी गर्छ। र जस्तै यहाँले 3R principal भन्छ, त्यसमा चाहिँ हामीले जो 3R अन्तर्गत रिड्युसको लागि, रियुजको लागि र रिसाइकलको लागि हामीले प्रयास गरेका छौँ। जस्तै अहिले निजी क्षेत्रबाट झन्डै अब हामीले किचन भन्छौँ, झन्डै 1 लाख किचनबाट फोहोर छुटिन्छ, 1 लाख किचनबाट। र एउटा किचन उपत्यकामा एउटा घरमा झन्डै 3 देखि 4वटा किचन छ।
एउटा
हजुर, र हामीले फोहोरलाई कम आकलन गरेकै हो।
हजुर।
जस्तै हामीले त बेला बेलामा यस्ता छलफल मिटिङ महानगरपालिका या चाहिँ मन्त्रालयसँग छलफल हुँदाखेरि अब यदि फोहोर छुट्याउने, किनभने फोहोर छुट्याउने तर छुट्याएको अर्ग्यानिक जो कुहिने फोहोर छ त्यो कुहिने फोहोरलाई कहाँ कम्पोस्टिङ गर्ने? अघि प्रदीप सरले भन्नुभयो कम्पोस्ट गर्दा विज्ञले निकालेको 1 केजी कम्पोस्ट गर्दा यदि फोहोरबाट कम्पोस्ट उत्पादन गर्ने हो भने, मैले फोहोरबाट शब्द प्रयोग गरेँ हो भने 43 रुपियाँ खर्च हुन्छ भनेको छ। अहिले नै मैले उत्पादन गरेको कम्पोस्ट 20 रुपियाँले बेच्छु, अनि 50% त घाटा छ। त्यस कारणले गर्दा त्यो त एउटा छँदैछ। दोस्रो कुरो फोहोर भयो भन्ने बित्तिकै त्यो कम्पोस्टिङ गर्ने ठाउँ कहीँ पनि छैन। कसैले उपत्यकामा कसैको घर नजिक, कसैको फ्याक्ट्री नजिक, पुल नजिक, खोला नजिक, मन्दिर नजिक कहीँ हुँदैन फोहोर। अहिले भएको चाहिँ त्यही ओखरबोभन्दा बाहेक अन्त कहीँ पनि हुँदैन। मतलब के अरे उपत्यकाका 18वटा नगरपालिका, महानगर दुईवटा सहित 18वटा, र अहिले के अरे चाहिँ के भन्छ बनेपा धुनीबेसी त उतैबाट आइहाल्छ, र मण्डन देउपुरको पनि आधी फोहोर आउँछ। भनेपछि अन्त कहीँ कसैमा के अरे कसैले प्र्याक्टिस गर्ने ठाउँै हुँदैन। र अहिले हामीले जो म नेप्सेम्याकसँग सम्बन्धित पनि छु, वातावरण संरक्षण विशेष महासङ्घकोमा म प्रतिनिधित्व गरेर जान्छु, र हामीले झन्डै 60,000 किचनमा त हामी आफैले फोहोर छुट्याएर कम्पोस्ट गर्छौँ। एउटा कम्पोस्ट प्लान्ट सूर्य विनायकको 10 नम्बरमा छ, र अर्को कम्पोस्ट प्लान्ट के अरे यो के भन्छ यो दक्षिणकाली नगरपालिका 1 नम्बरमा छ। त्यो सबै लिजमा जग्गा लिएर र वरिपरिका मान्छेहरूसँग अत्यन्तै ठुलो के अरे चाहिँ समन्वय र एउटा समझदारीमा त्यो काम भएको छ। र
अब यो चाहिँ खर्चिलो बढी हुन आयो तपाईँहरूले गर्दाखेरि।
खर्चिलो बढी र अर्को कुरो पूर्वाधार छैन। अनि जस्तो अहिले हामीले के भनिरहेको छौँ भने व्यावहारिक हुनुपर्छ कुनै पनि कुरो, यो भने अत्यन्तै अत्यावश्यक सेवा हो र धेरै हानिकारक चिज पनि हो। त्यसले गर्दाखेरि हामी फोहोर छुट्याउने छुट्याउने छुट्याउने, तर ठाउँ नगरपालिकाभित्र कहाँ छ त कम्पोस्ट गर्ने वा बायोग्यास प्लान्ट कहाँ छ त, कतिवटा बायोग्यास प्लान्ट छ। र उपत्यकाभरि अब एउटा के अरे चाहिँ ललितपुर महानगरपालिकाको बालकुमारीमा आफ्नै के अरे चाहिँ कार्यालयभित्र एउटा सानो स्टेसन छ, उहाँहरूले त्यहाँ अलिअलि म्यानेजमेन्टको गर्नुभएको छ। र दोस्रो टेकुमा भन्दा बाहेक अरू अन्त ल्याङ्ग्वेज के अरे स्टेसनै छैन। एकछिन फोहोर ल्याएर त्यहाँ कुनै प्र्याक्टिस गर्ने वा छान्ने वा त्यसलाई लोड अनलोड गर्ने ठाउँ अन्त कहीँ पनि छैन।
र निजी क्षेत्रले अहिले धेरैवटा निजी क्षेत्र त सानो गाडीबाट फोहोर गरेर चाहिँ सानो गल्लीबाट कलेक्सन गरेर कुनै छेउछाउ बाटो घाटोको छेउछाउ वा कुरो फेरि पल्टी गरेर ठुलो गाडीमा पठाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीसँग पूर्वाधार नभएको हुनाले मैले के सल्लाह दिएको थिएँ भने यदि ल्यान्डफिल साइट फोहोर के भन्छ सेग्रिगेसन गरेर अर्ग्यानिक फोहोरलाई हामीले यतै घटाउने हो भने अब विष्णुमती बागमतीका फाँटतिर हामीले चाहिँ ठाउँ ठाउँमा कम्पोस्ट प्लान्ट बनाउँ, वरिपरि हरियाली विकास गरौँ, फुल फुलाउँ र त्यहाँ चाहिँ प्र्याक्टिस गरौँ। र हजुर।
हुन्छ हुन्छ, धन्यवाद। फेरि आउँछु मान्यज्यू। अब यो समस्या त आउँछ नै, तपाईँहरूमाथि आरोप आउँछ। अब यो आरोप स्वाभाविक पनि हो, उहाँहरूको जनताको विश्वास पनि हो भनेर तपाईँहरू आफैले बुझ्नु भएको छ। अब उहाँहरूले भने जस्तै टेक्निकल्ली हामी काठमाडौँबाटै यसलाई फोहोरलाई व्यवस्थापन गर्ने ढङ्गले सोचेका छौँ कि छैनौँ? नीतिगत रूपमा पनि एउटा कुरा भयो र जिम्मेवारीको हिसाबले पनि तपाईँ त मन्त्री पनि भइसक्नु भएको छ, सरकारमा बस्नुभयो अनि नीतिगत रूपमा बनाउने ठाउँमा हुनुहुन्छ, त्योतिर सोच्नु भएको छैन फोहोरलाई काठमाडौँमै व्यवस्थापन गरौँ त भन्नेतिर?
अब यो फोहोरको बारेमा हामी कतिसम्म चाहिँ संवेदनशील छौँ भन्ने कुरा म तपाईँलाई उदाहरण दिन चाहन्छु।
हजुर,
सुरुमा मैले निर्वाचन जितेर आउँदै गर्दाखेरि यो मुद्दालाई मैले महत्त्वको साथ लिएको थिएँ र त्यो हिसाबले कुरा पनि चलाएको थिएँ। तर के भने यहाँ चाहिँ अब यो सरकार मुख्य कुरो त के भने हामी सांसदहरू त एउटा चाहिँ पुलको काम गरिदिने मान्छे मात्रै रहेछौँ है। हामीले जनताको कुरो अब जो मन्त्री छ त्यो मन्त्री कहाँ पुर्याइदिने, सम्बन्धित मन्त्रालय भनौँ न, सम्बन्धित मन्त्रालयको चाहिँ मन्त्री कहाँ पुर्याइदिने, गर्ने नगर्ने भन्ने कुरो चाहिँ त्यो मन्त्रीमा निर्भर हुने कुरा हुँदो रहेछ। मन्त्रीले चाह्यो भने हुन्छ, त्यो सम्बन्धित मन्त्रालय जसले चाहिँ हेरेको छ नि। फेरि यहाँ त अहिले के पनि चाहिँ समस्या रहेछ भने यो कुन मन्त्रालयले हेर्दैछ भन्ने कुरा पनि ठेगान छैन। त्यतिखेर स्थानीय विकास मन्त्रालय जतिखेर त्यो जेठको मैले भने नि 62 साल जेठको 1 गते सम्झौता हुँदै गर्दाखेरि त्यो स्थानीय विकास मन्त्रालय अन्तर्गतको चाहिँ अब निकायको रूपमा त्यो त्यसले चाहिँ अब हेर्ने गरी त्यतिखेर चाहिँ त्यो स्थानीय विकास मन्त्रालयले हेर्दो रहेछ।
फोहोर मैला केन्द्र।
अहिले पछि आइसकेपछि होइन स्थानीय विकास मन्त्रालयले पनि त्यस्तो भनौँ न जिम्मेवारीपूर्वक ढङ्गले काम गरेको चाहिँ देखिँदैन, बुझिँदैन। उसले पनि चाहिँ आफ्नो चाहिँ त्यो जिम्मेवारी चाहिँ स्वीकार्दैन। सहरी विकासले दिएको छ भन्छ, सहरी विकासले के भन्छ हामीले त समन्वय गर्ने मात्रै हो, समन्वय गर्ने काम मात्र, यो हामीले पूर्ण रूपमा चाहिँ जिम्मा नै दिएको छैन चाहिँ सरकारले भन्ने चाहिँ त्यो सहरी विकास मन्त्रालयले पनि त्यो भनिरहेको छ। जस्तो कि अब त्यसमा चाहिँ अब म कतिसम्म लाग्यो भन्ने कुरो त्यो स्थानीय क्षेत्रका चाहिँ स्थानीय चाहिँ जनसमुदायलाई पनि थाहा छ, राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि थाहा छ, निर्वाचित जनप्रतिनिधिहरूलाई पनि थाहा छ। 80 साल जेठ 29 गते जतिखेर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, म आफैले पहल गरेर प्रधानमन्त्रीकै संयोजकत्वमा एउटा उच्च स्तरीय चाहिँ अब बैठक भयो, मिटिङ चाहिँ अब आह्वान गरियो। त्यहाँ को कोलाई चाहिँ सम्मानलाई बोलाइयो भने अब सङ्घीय चाहिँ स्तरका मन्त्री भनिसकेपछि गृहमन्त्री, अब स्थानीय विकास मन्त्री पनि, अनि सहरी विकास मन्त्री, अनि स्वास्थ्य मन्त्रीदेखि लिएर अनि मुख्य सचिव, अनि सम्बन्धित मन्त्रालयका सचिवहरू र बागमती प्रदेशका चाहिँ मुख्यमन्त्री र बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने त्यस क्षेत्रका चाहिँ जनप्रतिनिधि र सङ्घीय संसदमा पनि प्रतिनिधित्व गर्ने त्यस क्षेत्रका चाहिँ हामी जनप्रतिनिधिहरू सबै बसेर छलफल पनि गऱ्यौँ, मिटिङ राख्यौँ, छलफल गऱ्यौँ।
के छलफल गर्ने?
र त्यो बैठकले एउटा निर्णय के गर्यो भने जैविक अजैविक मलहरू के अरे फोहोरहरू चाहिँ त्यसलाई चाहिँ अब वर्गीकरण गर्ने कुरादेखि लिएर त्यो फोहोर विसर्जन गर्ने क्षेत्रमा चाहिँ मानव स्वास्थ्य र पशुजन्य के अरे पशु स्वास्थ्यमा पारेको प्रभावहरूदेखि लिएर अन्य समस्याहरू समेतको चाहिँ अध्ययन गरी त्यसको कार्ययोजना समेत बनाएर पेस गर्ने गरी भनेर 10 दिनको म्याद राखेर चाहिँ सहरी विकास मन्त्रीलाई निर्देशन दियो त्यो बैठकले। तर त्यो सहरी विकास मन्त्रीले त्यो 10 दिनमा त्यो रिपोर्ट तयार गर्नुभयो कि गर्नु भएन, कार्ययोजना पेस गर्नुभयो कि गर्नु भएन, त्यो कार्ययोजनामा चाहिँ के के कुराहरू छन् भन्ने कुरो अहिलेसम्म चाहिँ सार्वजनिक भएको छैन है, सार्वजनिक भएको छैन, हामीले प्राप्त गरेका छैनौँ। अझ कतिसम्म भनेको छ भने तिनै तहको सरकारसँग चाहिँ समन्वय गरेर पनि भनेको छ। अझ सङ्घको चाहिँ अब सम्बन्धित निकायहरूसँग, प्रदेशसँग र चाहिँ सम्बन्धित चाहिँ पालिकाहरूसँग पनि भने होला त्यो।
तिनै तहको सरकार भनियो, तर के भने कसैसँग पनि समन्वय गरेको हामीलाई थाहा छैन। अहिले के पनि भइरहेको छ भने अहिलेको चाहिँ जस्तो 2068को यो ऐनअनुसार के भनेर छ भने फोहोरको व्यवस्थापन गर्दाखेरि एउटा क्षेत्र एउटा पालिकाको फोहोर अर्को पालिकामा चाहिँ लगेर चाहिँ अब व्यवस्थापन गर्नु छ भने त्यो सम्बन्धित दुई पालिकाहरूको बिचमा, त्यतिखेर त गाविस थियो, सम्बन्धित दुई निकायहरूको बिचमा चाहिँ समन्वय गरेर एक आपसमा चाहिँ समझदारीमा त्यहाँ फोहोर व्यवस्थापन गर्ने भनेर भनेको छ। त्यतिखेर पनि त्यो 68 सालमा, जबकि त्यो त फेरि 62 सालमा त त्यो सायद ऐन पनि बनाएको थिएन होला। अनि अहिले त के भने त्यो 68को ऐनपछि पनि अब तिन तहको सरकार बन्यो, नयाँ संविधान बन्यो, तिन तहको सरकार बन्यो। तिन तहको सरकार भइसकेपछि फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई नै दिएको छ। स्थानीय सरकार भनेपछि यो काठमाडौं उपत्यकाको होला। काठमाडौं उपत्यकाले त्यो पहिलाकै अवधारणा अनुसार पनि भनेदेखि त त्यहाँ त ककनी र धुनीबेसीसँग चाहिँ उसले समन्वय गर्नु पर्थ्यो नि आधिकारिक हिसाबले। ककनी र धुनीबेसीसँग आधिकारिक हिसाबले छलफल पनि गरेका छैन कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले। त्यस कारणले मैले भन्न खोजेँ, कहाँनिर भन्दैछु भने यो चाहिँ अब यो सरकारमा हामी चाहिँ जनप्रतिनिधि भए पनि चाहिँ अब जनप्रतिनिधि जस्तो पनि हुन सकेका छैनौँ, किनकि यो चाहिँ यो राज्यको जो चाहिँ अब सरकारमा जान्छ, जसले चाहिँ अब काम गर्नुपर्ने हो त्यसले चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले काम नगरिदिनको कारणले गर्दाखेरि दोष हामी सबैले बेहोर्नुपर्ने, तर काम नगर्ने एउटा निकाय हुन्छ, त्यो निकायलाई चाहिँ हामीले झुकाउन सकेनौँ। त्यो निकायले झुकाउने हिसाबले अब हामी पनि लाग्नुपर्ने त्यो पनि चाहिँ महसुस भएको छ। र यसमा पनि के हो भने अघि नै चाहिँ तपाईँले भन्नुभयो नि सुरुमै, अब हाम्रो कुराकानी गर्ने क्रममै यो दलहरूको बिचको चाहिँ राजनीतिक स्वार्थले पनि चाहिँ अलिक समस्या हुने गरिरहेको छ। यसमा राजनीति गर्नु हुँदैन भन्ने चाहिँ पक्षमा छु म चाहिँ। जोसुकै भए पनि म सरकारमा होस् या नहोस्, मैले जितोस् या नजितोस्, त्यहाँ चाहिँ अब म जुनसुकै पार्टीको होस्, तर के समस्या त साझा हो नि त्यहाँ।
अब एउटा कुरा के तपाईँले जसरी भन्नुभयो नि यो फोहोर चाहिँ जनताको आँगनमा छ, त्यो चाहिँ काठमाडौँमै अथवा काठमाडौँले राम्रोसँग व्यवस्थापन गर्नुपर्ने त महत्त्वपूर्ण कुरा सबैले भन्नुहुन्छ। तपाईँले अर्काले गरेन भन्नुहुन्छ, त्यो अर्को मान्छेलाई ल्यायो भने अब उहाँले नगरे भन्नुहुन्छ, अर्को ल्यायो उहाँले नगरे भन्ने एकअर्कालाई आरोप लाउने दोष लाउने त चलनै हो हाम्रो। यस्तो विषयमा पनि हामी संवेदनशील हुन नसक्ने, त्यो भित्र मनमा चाहिँ अलिकति पनि दया माया करुणा नहुने चाहिँ भित्री चाहिँ के रहेछ, यो राजनीतिक अभिष्ट मात्रै हो, आफ्नो इच्छा पुरा गर्नलाई।
यो राजनीति नै हो, राजनीति नै हो। मैले कसरी चाहिँ अध्ययन गर्न के अरे गरेको छु भने जस्तो त्यहाँ चाहिँ तपाईँहरूले अघि नै पनि कुरा राख्नुभयो नि यहाँ हाम्रो चाहिँ प्रदीपजीले, त्यो सुरुमा सिसडोलमा फोहोर 2 वर्षको लागि भनेर लगियो, त्यो अस्थायी सेनिटरी ल्यान्डफिल साइटको रूपमा प्रयोग गर्ने भनेर 2 वर्षको लागि भनेर लगियो।
हजुर
18 वर्षसम्म त्यहाँ फोहोर फाल्यो। 2 वर्षसम्म, 2 वर्षको लागि भनेर चाहिँ त्यहाँ फोहोर लान सुरु गर्यो, 18 वर्षसम्म त्यहाँ फोहोर फाल्यो र 18 वर्षपछि मात्रै त्यहाँ त्यो बन्जरे डाँडामा फोहोर विसर्जन गर्न थालियो। त्यो 18 वर्षसम्म पनि चाहिँ त्यहाँ फोहोर व्यवस्थापन गर्ने जुन विधिमा, जुन प्रक्रियामा जसरी गर्नुपर्ने थियो, त्यसको चाहिँ सुरक्षाको हिसाबले भनौँ न, त्यहाँ सुरक्षाको हिसाबले वातावरण बिग्रिन नदिनेको हिसाबले त्यसको चाहिँ असर स्थानीय जनतालाई नपार्ने हिसाबले जुन खालको चाहिँ मापदण्डहरू पुरा गर्नु पर्थ्यो त्यो मापदण्ड पनि पुरा गरेन। र चाहिँ स्थायी ल्यान्डफिलको रूपमा त्यो बन्जरे डाँडामा चाहिँ निर्माण गरिसकेपछि त्यहाँ फाल्न थालिसकेपछि पनि त्यसको जसरी व्यवस्थापन गर्नुपर्ने थियो त्यसरी व्यवस्थापन गरेको छैन।
त्यो भयो।
र त्यहाँ सुन न, क्यापिङ समेत पनि राम्रोसँग गरेको छैन।
हुन्छ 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 हुन्छ
र त्यहाँबाट चाहिँ अहिले चाहिँ अब अघि त्यहाँ लिचड चाहिँ खोलामा गएर त्यहाँ चाहिँ उहाँ त्रिशुलीसम्म मिसिने कुरा त उहाँले नै भनिसक्नुभयो। ए म उहाँलाई पनि फेरि दोष दिन चाहन्न, उहाँ एकजना प्राविधिक हो, उहाँले चाहिँ जे जान्नु भएको छ जे बुझ्नु भएको छ त्यही कुरो चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउने हो, यसरी जानुपर्छ भनेर उहाँले सल्लाहसम्म दिने कुरा हो। गर्ने इच्छा शक्ति त अब यदि चाहिँ भनौँ न सम्बन्धित निकायहरूले इच्छा शक्ति राख्यो भने त्यो उहाँले भनेको कुरो कार्यान्वयन हुने हो, नत्र त उहाँले भने पनि कार्यान्वयन हुँदैन। हामी जस्तै हो भनौँ कि उहाँ पनि। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि त्यहाँ अहिले अब लिचडको कारणले गर्दाखेरि त्यहाँ माछा मर्ने, भ्यागुता मर्ने, त्यहाँ चाहिँ अब नाङ्गो गोडाको चाहिँ गाई भैँसी मान्छेहरू चाहिँ अब आउने जाने गर्दाखेरि त्यसले पार्ने असर र त्यही पानी अलिक तलतिरको चाहिँ खेतमा चाहिँ अब सिँचाइ गर्नु पर्यो, सिँचाइ गर्नेहरूले चाहिँ त्यहाँ त्यसले गर्नु पर्यो, केले त्यहाँको त्यो किसानहरूले चाहिँ बेहोर्नु परेको चाहिँ त्यो नकारात्मक खालको चाहिँ अब प्रभाव त त्यो छँदैछ। त्यसबाहेक पनि के हो त भन्दाखेरि त्यो क्यापिङ समेत पनि राम्रोसँग नगर्नको कारणले गर्दाखेरि त्यहाँ मैले त्यहाँ के अरे पढेको थिएँ, त्यो उसमा चाहिँ सम्झौता पत्रमा चाहिँ के भनेको छ भने स्काभेन्जरहरू भनेको सायद चाहिँ अब त्यो त्यहाँ चाहिँ बिरालो, स्याल, कुकुरदेखि लिएर यद्यपि त्यहाँ चाहिँ अब त्यसको परिभाषामा चाहिँ त्यो फोहोर व्यवस्था के अरे फोहोर उठाउने अन्य मान्छेहरू पनि भने होला होइन, त्यो मान्छेहरू समेत पनि त्यहाँ प्रवेश गर्न नदिने भनेर चाहिँ त्यहाँ भनेको छ।
चिलहरू
तर त्यहाँको चाहिँ सिनु समेत सुन्नुहोस् है त, त्यहाँको अहिलेको चाहिँ त्यहाँ मैले सुनेअनुसारको चाहिँ त्यहाँ काग आउँछ, चिल आउँछ, तिनीहरूले चाहिँ त्यहाँ फोहोरको चाहिँ त्यो कुहिएको चाहिँ सिनो उठाएर चाहिँ माथि मानव बस्तीमा गएर चाहिँ खान्छ भन्ने खालको कुराहरू छ।
हुन्छ हुन्छ, धन्यवाद मानिज्यू।
भनौँ न यस्तो छ, यसोमा भनेपछि मेरो भनाइको मतलब चाहिँ के पनि हो भने यस्तो खालको विषयलाई राज्यले सम्बन्धित निकायले चाहिँ अलि संवेदनशील ढङ्गले नलिने हो भने र यसको चाहिँ व्यवस्थापन हामीले सामान्य अहिले जसरी चाहिँ गर्ने गरिराखेका छौँ त्यसै गरी चाहिँ गर्ने हो, त्यसै गरी टार्ने हो भन्ने हिसाबले चाहिँ सोच्ने हो भने अब त्यहाँका मान्छेले सधैँभरि सहेर बस्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन।
फेरि हजुर हुन्छ, अब फेरि हामी नीतिगत कुरा गरौँला। त्योभन्दा पहिला अगाडि सहभागीहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नु भन्नुपर्ने कुनै जिज्ञासा छ भने चाहिँ पालै पालो आफ्नो नामसहित उहाँलाई भनिदिनु हुन अनुरोध छ।
नमस्कार यहाँहरू सबैलाई। म देवी प्रसाद आचार्य, मेरो जन्मस्थान भोजपुर जिल्ला हो, अहिले जावलाखेल बस्छु। लामो समय यो फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित विषयमा जानकारी छ मलाई र म यहाँहरू तिनैजनालाई प्रश्न गर्न चाहन्छु। पहिले टिका सरलाई, फोहोरलाई स्रोतमा वर्गीकरण गरेर र त्यसलाई रिसोर्सको रूपमा प्रयोग गरेर काम गर्न सक्यौँ भने मात्रै यसको सोलुसन छ भन्ने कुरा बुझेको छु मैले। अब निजी क्षेत्रको महासङ्घको प्रतिनिधि हुनुहुन्छ, यहाँको आफ्नो संस्था लगायत अरू सबै संस्थाहरूलाई यो काममा परिचालन गर्नुको लागि एउटा मोटिभेसनको हिसाबले र छाता सङ्गठनको हिसाबले के कस्तो पहल गर्नुभएको छ, यहाँलाई मेरो प्रश्न। त्यसै गरी माननीयज्यूलाई त्यही सन्दर्भमा नीति निर्माणमा कहाँ के कस्तो अभाव रहेको छ र सङ्घीय सरकारको मन्त्री समेत हुनुभएको छ, आफू मन्त्री रहँदाखेरि सम्बन्धित मन्त्रालय परे पनि र नपरे पनि क्याबिनेटमा हामी यी कुराहरूको चर्चा गर्न सक्छौँ र एउटा मन्त्री भएको हैसियत र हजुर त त्यो क्षेत्रको माननीय पनि हुनुहुन्छ, त्यो दुईटै कुरालाई यहाँले सँगै लिएर जान सक्नुहुन्छ र कानुन बनाउने कुरामा यहाँहरूको के कति पहल हुन सक्यो र त्यही सन्दर्भमा के चाहिँ मैले प्रदीप सरलाई मैले ललितपुर महानगरपालिकाको वातावरण इन्जिनियरको रूपमा मात्रै होइन, यहाँलाई चाहिँ नगरपालिका वातावरण इन्जिनियरको रूपमा मात्रै पनि म प्रश्न गर्न चाहन्छु। किनभने वातावरण इन्जिनियरले कति कुरा बुझेको हुन्छ भने फोहोर मैलाबाट हुने प्रदूषणले चाहिँ वातावरणको क्षयीकरणमा कति योगदान पुर्याएको छ र संसारको अहिले वातावरणिक प्रदूषणको क्षति हेर्दा बुझेको मान्छे जम्मै हाम्रो तेस्रो पुस्तासम्म पनि हामी अब मानव जीवन चाहिँ जिउँदो रहने हो कि नरहने हो भन्ने विषयमा केन्द्रीकृत भएर काम गरिरहेका छौँ भने एउटा वातावरण इन्जिनियरको हिसाबले यहाँ चाहिँ ललितपुर महानगरपालिकाको वातावरण विभागको प्रमुख हुनुहुन्छ। यहाँहरूले त्यहाँ बसेर पोलिसीगत कुरा त रहेन, पोलिसीलाई कार्यान्वयन गराउने कुरामा महानगरको तर्फबाट आफ्नो महानगरभित्र रहेका विभिन्न निजी क्षेत्रहरूलाई समेटेर तपाईँहरू सेग्रिगेसनमा जानुहोस् र सेग्रिगेसनमा नगरपालिकाले हरेक वर्ष बजेट छुट्याउँदा यसरी बजेट छुट्याइएको छ, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ, तपाईँहरूका के अरे चाहिँ यी विभिन्न कम्पोस्टका केन्द्रहरू, स्रोत केन्द्रहरूमा हामी लगानी गर्छौँ लगायतका चिजहरूमा यहाँहरूले के चाहिँ कति काम गर्नुभएको छ। मैले तिनैजनालाई कमन प्रश्न गरेँ र यो प्रश्नले निकै महत्त्व राख्छ भन्ने आशा गर्दछु। मेरो प्रश्नको जवाफ पाउँ। धन्यवाद।
निजी क्षेत्रको एउटा नेतृत्व गरिराखेको व्यक्ति पनि हुनुहुन्छ निजी क्षेत्रका संस्थाहरूको। तपाईँहरूले संस्थागत हिसाबले चाहिँ त्यो छाता सङ्गठनको हिसाबले के गर्नुहुन्छ?
एकदमै धन्यवाद देवीजीलाई। उहाँ अब फोहोर मैलामा लामो समय प्र्याक्टिस गरेको मान्छे हो र उहाँ नेप्सेम्याक भन्ने संस्थामा आबद्ध पनि हुनुहुन्छ र उहाँ सुरुदेखि नै यसमा लागेको मान्छे र धेरै नै उहाँसँग यो विषयमा जानकारी पनि छ। मैले उहाँको प्रश्नमा म आफै जो संस्थामा नेप्सेम्याकमै आबद्ध भएको हिसाबले पनि अहिले हाम्रो संस्थामा मार्फत झन्डै 500 टन पर डे फोहोर चाहिँ हामी कलेक्सन गर्छौँ। त्यसको 20 देखि 25% फोहोर अहिले पनि हामी सेग्रिगेसन गर्छौँ र झन्डै 3 देखि 4% फोहोर चाहिँ हामी के अरे चाहिँ त्यो कुहिने फोहोरलाई कम्पोस्ट गर्छौँ। मैले यति लाउँ भने झन्डै अर्ग्यानिक वेस्ट 60%देखि 65% छ र अब त्यसमा चाहिँ हामीले 3 देखि 4% फोहोर झन्डै हामी चाहिँ कम्पोस्ट गर्छौँ। मैले अघि भने यहाँहरूलाई एउटा हाम्रो साँगामा कम्पोस्ट प्लान्ट छ, अर्को दक्षिणकालीको 1 नम्बरमा चाल्नाखेलमा कम्पोस्ट प्लान्ट छ।
काठमाडौं उपत्यकाभरिको फोहोर मध्येको 3-4% हो।
भरिको मैले सञ्चालन गर्ने काठमाडौं उपत्यकामा झन्डै 1500 टन फोहोर छ, त्यसको चाहिँ 500 टन चाहिँ हामी कलेक्सन गर्छौँ हाम्रो संस्था मार्फत। यसरी प्र्याक्टिस गर्छौँ। झन्डै झन्डै 60,000 किचन, मैले यहाँ भने 60,000 किचनमा मैले चाहिँ फोहोर स्रोतमै सेग्रिगेसन गर्ने, किचनबाटै सेग्रिगेसन गरेर छुट्टै उठाएर त्यो कुहिने फोहोरलाई चाहिँ हामीले के चाहिँ हाम्रो कम्पोस्ट प्लान्टमा लगेर अत्यन्त दुःखका साथ परम्परा विधि मार्फत जो चाहिँ इएम प्रयोग गरेर हामीले कम्पोस्टिङ गर्छौँ। र अहिले चाहिँ त्यसले गर्दाखेरि हामीले 4-5% फोहोर कुहिने र झन्डै 20 देखि 25% फोहोर नकुहिने घटाएका छौँ। यसरी हाम्रो संस्था मार्फत हामीले काम गरिरहेको अवस्था छ। झन्डै 500 देखि 600 मान्छे हामीसँग रोजगार हुन्छ। र अब अरू हामीले जो निजी क्षेत्र एक किसिमको यो समस्याको रूपमा समस्या थियो, त्यसमा के अरे चाहिँ उहाँहरू योगदान गर्न आएको यता क्लब छन्, टोल समिति छ, त्यस पछाडि के अरे चाहिँ आमा समूहहरू होइन, अनि हामी जस्तो के अरे चाहिँ सङ्घ संस्थाहरू, कम्पनीहरू पनि यसमा के अरे काम गर्न लागेका छन् र त्यो चाहिँ उहाँहरूले चाहिँ यो सहर सफा होस् भन्ने लागेको छ। सिटोलको समस्या जो देखिएको छ त्यो समस्या त्यहाँ त वास्तवमा 20% भन्दा बढी फोहोर अघि परमेश्वरले भनिसक्नु भएको छ, 20% मात्रै फोहोर त्यहाँ पुर्याउने हो, जस्तै जुन चाहिँ रिसाइकल पनि हुन्न र त्यो चाहिँ कुनै के कतै लगेर जसो चाहिँ अरू पुनः प्रयोग गर्न सकिँदैन भन्ने फोहोर मात्रै त्यहाँ पुर्याउने हो। यदि 20% फोहोर त्यहाँ लगेको भए त अहिले यो समस्या आउने थिएन। किन लगेन त भन्दाखेरि हामीसँग पूर्वाधार छैन, यहाँ कतै कम्पोस्ट गर्ने ठाउँ छैन, न त्यो के अरे स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्न सक्छ, न चाहिँ अब सङ्घीय सरकारको त अब झन् यसमा भूमिका पनि कम रहन्छ। त्यो ल्यान्डफिल साइट बनाउने र बाटो बनाउने पूर्वाधारमा अलिकति बढी देखिएको छ। त्यसले गर्दाखेरि अरू निजी क्षेत्रहरूले पनि प्र्याक्टिस गरेको छ। त्यो सृजनशील भन्ने एउटा संस्था छ, उहाँहरूले पनि झन्डै 2-3% फोहोर कुहिने फोहोरलाई कम्पोस्ट गर्नुहुन्छ। त्यस्तै अर्को प्र्याक्टिकल सोल्युसन हुन्छ, उहाँहरूले पनि सुरु गर्नु भएको छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ जुन नगरपालिकामा काम गर्छ ती निजी क्षेत्रले, त्यहाँ चाहिँ कसैले पनि यो विषयमा चाहिँ उहाँहरूले त्यो पूर्वाधार छैन, ठाउँ भनौँ न, ल अरू सबै कुरा तपाईँ गर्नुहोस्, यति 10 रोपनी वा 5 रोपनी वा 3 रोपनी जग्गा यहाँ छ, यहाँ कम्तीमा तपाईँले के अरे चाहिँ 20%को यो अर्ग्यानिक वेस्ट कम्पोस्ट गर्नुहोस्, 30% गर्नुहोस् भनेर त्यो खालको वातावरण सिर्जना नभएको भने धेरै निजी क्षेत्रले चाहिँ त्यो जो रिसाइकलेबल चिज चाहिँ छानेको छ, त्यो त खासै ठुलो कुरो भएन। जो कुहिने फोहोरलाई कम्पोस्ट गर्न सकेको अवस्था नसकेको अवस्था एकदमै छ। त्यसले गर्दाखेरि हामी निजी क्षेत्रको तर्फबाट चाहिँ फोहोर हामी त्यही भएर हामी व्यवहारिक कुरा के गर्छौँ भने फोहोर सेग्रिगेसन सबै फोहोर सेग्रिगेसन, सबै फोहोर सेग्रिगेसन यदि गरेर फेरि त्यो पोको पारेर अनि अर्को गाडी मार्फत त्यो कुहिने फोहोर छुट्टै गाडीमा त्यहीँ लाने हो, अनि नकुहिने फोहोर त्यहीँ लाने हो अर्को गाडीमा भएदेखि त झन् त्यसको अर्को रूप के आउँछ भन्दाखेरि अहिले त बरु मिसेर जान्छ, लिचेड कम बग्छ। अहिले हामीसँग त्यो खालको के गाडी के म्यानेज हुनु पऱ्यो। हामीले बनाएका ती सारा 30 लिटर जाने के लिचेड बग्छ बर्खा लाग्यो भने त त्यो भरिहाल्छ, अनि कतै लगेर त फाल्न पाउने अवस्था पनि हुन्न। त्यसले गर्दाखेरि यो चाहिँ टेक्निकली नै अप्ठ्यारो छ। अघि कानुनको कुरा पनि उठेको थियो। वास्तवमा हाम्रो जो 2068 सालको कानुन फोहोर व्यवस्था ऐन छ,
कानुनमा फेरि जाउँला। त्यही देवी सरले राख्नु भएको जिज्ञासा प्रदीप सरले अझै प्रश्न पारिदिनुहोस् कि नगरपालिकाले, तपाईँ त अब टेक्निकली पनि धेरै कुरा बुझ्नुहुन्छ, वातावरणीय हिसाबले पनि कसरी सहीकरण हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ, उहाँले नै भन्नुभएको थियो। अनि तपाईँहरू नगरपालिकाको तर्फबाट चाहिँ के गर्नुभएको छ भन्ने कुरा?
यो उहाँले सोधेको क्वेसनमा हामीले चाहिँ अब फोहोर मैलाबाट कतिसम्म प्रदूषण हुन्छ भन्ने कुरा हो होइन। अहिले पनि जाडो महिनामा सबभन्दा बढी हाम्रो प्लास्टिक बाल्ने कार्यले चाहिँ डाइअक्सिनहरू आउने होइन। त्यसले सहरलाई जुन अस्ति चैत्रको 11 गतितिर सबभन्दा पोल्युटेड सहरमा हाम्रो आयो होइन, जुन प्लास्टिक बाल्ने कारणले ललितपुरको कुमारीपाटीमा एउटा 621सम्म पुग्यो, जुन चाहिँ हजार्डियस भन्छ कि त्यो अनहेल्दी भनेको 300 भन्दा बढी हो चाहिँ एयर पोल्युसनमा, त्यो चाहिँ प्लास्टिक बाल्ने कार्यले पनि हुन्छ। र अब अहिले त यसपालि त डढेलोले पनि भयो होला होइन। त्यस्तै गरी अब प्रत्येक घरले हामीले एकजना व्यक्तिले चाहिँ 125 किलो कार्बन चाहिँ निकाल्ने रहेछ भनेपछि काठमाडौं उपत्यकालाई 40 लाख मान्छेले निकाल्छ भने कति हिसाब गर्ने त होइन हामीले, त्यो चाहिँ हुने यो पोल्युसन हुने। त्यही भएर हामीले सेग्रिगेसन किन जोड दिएको भन्दाखेरि सेग्रिगेसन गरेर हामीले चाहिँ जैविक फोहोरलाई चाहिँ घरमै कम्पोस्टिङ गऱ्यो भने होम कम्पोस्ट भने हामीले ललितपुरले 8000वटा घरमा चाहिँ हामीले यो कम्पोस्ट बिन बाँड्यौँ सहुलियत दरमा। त्यस्तै गरी रातो र हरियो बाल्टिन मात्र छुट्याइदिए पनि 125 किलो घट्ने रहेछ कि हाम्रो।
त्यो चाहिँ सबै घरले प्र्याक्टिस गर्नुपर्ने जरुरी भनेर टेक्निकली भन्छौँ होइन।
त्यो किन नहुन सक्यो
होइन, हामीले गरिरहेको छौँ। हामी ललितपुरले हामी 8,000वटा हामीले घरलाई चाहिँ हामीले कम्पोस्ट बिन लग्यो भने त्यसपछि 25,000 घरलाई चाहिँ हामीले सेग्रिगेसन बकेट्सहरू होइन, रातो र हरियो बाल्टिन फोहोर जैविक र अजैविक फोहोर छुट्याउनु पर्छ भनेर गरेको थियौँ। तर त्यो प्र्याक्टिस चाहिँ दिगो रूपमा भइरहेको छैन होइन। हामीले जुन चाहिँ प्रोजेक्ट हुँदाखेरि, परियोजना हुँदाखेरि हामीलाई वर्ल्ड ब्याङ्क र इयुको सपोर्ट हुँदाखेरि हामीले बाल्टिनहरू बाँड्यौँ। त्यस दिने हजुर हजुर नकिन्ने भयो र घरमा प्र्याक्टिस पनि भइरहेको छैन त्यो सेग्रिगेसन होइन, जुन चाहिँ हामीले खालि बाल्टिनको लागि मात्र कार्यक्रम भयो होइन।
भने निःशुल्क दिँदाखेरि झिल्लिने पब्लिकले, तर आफूले किन्दाखेरि नकिन्ने हो।
त्यसलाई चाहिँ हामीले जैविक छुट्याएपछि यो छुट्याएपछि के हुन्छ भनेपछि हामीले सोच्नु पऱ्यो। त्यस अनि धेरैजना मल निस्क्यो, मललाई के गर्यो भने हामीले कौशी खेतीको कार्यक्रमलाई प्रमोसन गऱ्यौँ। यसरी चाहिँ हामीले दिगोपन रूपमा हामीले गर्नुपर्ने रहेछ होइन। त्यसलाई पनि हामीले ललितपुरले प्रमोसन त गऱ्यौँ र ल्यान्डफिलमा पुग्दाखेरि पनि उहाँको प्रश्नलाई चाहिँ हामीले अब ल्यान्डफिलमा पुग्दाखेरि हामीले जुन चाहिँ कार्बन डाइअक्साइड निस्किन्छ त्यसलाई चाहिँ हामीले मिथेन ग्यासमा परिवर्तन गर्दा 21 गुणा कम हुन्छ। अहिले पनि अहिले यो सेमी एरियको ल्यान्डफिल साइडमा अहिलेको पोल्युसन पनि कम हुन्छ होइन। त्यसलाई पनि हामीले हेर्नु पर्दो रहेछ होइन। त्यही भएर एयर पोल्युसनको लागि हेर्ने हो भने फोहोर मैला व्यवस्थापन एकदम जरुरी छ। हामीले खालि फोहोर मात्र होइन कि हामीले यसले चाहिँ समग्र एयर पोल्युसनलाई पनि हेर्छ भने त्यस्तै गरी लिचेटको कुरा पनि हामीले अघिदेखि भने हामीले जुन चाहिँ लिचेट आएर हामीले खोलामा गयौँ त्यो चाहिँ पोल्युसन हुन्छ। र हामीले सहर भनेको हामीले अब कोरियनहरूले भन्ने जस्तो सहर चाहिँ कस्तो हुँदो रहेछ भने आकाशमा चरा र खोलामा माछा हुनुपर्दछ। त्यति दुईवटा चिज भयो भने मात्र सहर भन्नु पर्दो रहेछ। हामीले चरा हुनु पऱ्यो, खोलामा माछा हुनु पऱ्यो।
आकाशमा हजुर खोलामा
हाम्रो खोलामा माछा छ कि छैन भनेर एउटा इन्डिकेटर हो। त्यस्तै गरी अब कल्पु खोलामा माछा छ, अघि माननीयजीले भन्नुभयो माछा छैन भनेपछि त्यसले चाहिँ हाम्रो सहर दूषित बन्यो भनेर थाहा पाउनुपर्छ। तपाईँले।
हुन्छ। मान्यज्यूलाई देवी सरले भन्नुभएको थियो त्यसैमा लाई कानुन बनाउने रूपमा चाहिँ कतिको पहल गर्नुभएको छ त? यो समस्या त समस्या नै समस्या छ।
अब यसको लागि छुट्टै कानुन बनाउनु पर्छ भन्ने मलाई लाग्दैन।
हजुर
अहिलेको कानुनै पर्याप्त छ।
हजुर।
अहिलेको कानुनलाई कार्यान्वयन गर्ने कुरामा समस्या भएको छ। त्यो चाहिँ यो अब त्यो भनौँ न कार्यान्वयन गर्ने निकायहरूको चाहिँ समस्या हो भन्ने लाग्छ मलाई। त्यहाँको समस्या हल गर्न चाहिँ अब भनौँ न सरकारको तर्फबाट के गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ जस्तो कार्यपालिकाकै कुरो गरौँ न, यहाँ हाम्रो देवी सरले चाहिँ अब कार्यपालिकाको हिसाबले पनि चाहिँ अब त्यसको के भूमिका हुनसक्छ भन्ने हिसाबले पनि प्रश्न गर्नुभएको छ। त्यसमा पहिलो नम्बरमा यो फोहोर मैला व्यवस्थापन जसरी गर्नुपर्ने हो त्यसरी भएको छ कि छैन भन्ने कुरो चाहिँ एउटा उच्च स्तरको एउटा जिम्मेवार निकाय चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। यहाँ अब वातावरणविदहरू अब भनौँ न उहाँ जस्तै प्रदीपजी जस्तो चाहिँ अब विज्ञहरूले नै, जस्तो मैले सुनेको छु नास्ट भन्ने एउटा चाहिँ निकायले त्यहाँको राम्रोसँग अध्ययन गरेको छ। त्यो अहिले चाहिँ भइराखेको कुराहरू के कति चाहिँ ठिकसँग भइरहेको छ, के कति चाहिँ बेठिक भइरहेको छ, त्यहाँ चाहिँ अब परेको असरहरू चाहिँ निवारण गर्नको निमित्त राज्यको तर्फबाट के गर्नुपर्छ, त्यहाँको समाजले के गर्नुपर्छ, हामी जनप्रतिनिधिहरूले के गर्नुपर्छ भन्ने पनि सायद हुनसक्छ। त्यो सबै कुराहरू त्यहाँ अध्ययन गरेको छ, प्रतिवेदन तयार गरेको छ भन्ने सुनिन्छ, त्यो सार्वजनिक गरेको छैन र त्यो सार्वजनिक गर्नुपर्छ। यदि चाहिँ त्यो सार्वजनिक गर्न योग्य छैन भने फेरि चाहिँ त्यो अध्ययन गर्नुपर्छ र चाहिँ अध्ययन गरेर अति प्रभावित, प्रभावित र चाहिँ कम प्रभावितको वर्गीकरण गरेर अति प्रभावितहरूको हकमा त्यहाँ चाहिँ जग्गा अधिग्रहण चाहिँ गरेर त्यहाँ मुआब्जा दिने व्यवस्था गर्नुपर्छ र त्यहाँबाट चाहिँ फोहोरभन्दा त्यहाँको जनता धेरै अलग चाहिँ लगिदिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यो कसले गर्न सक्छ भन्दाखेरि त्यो क्याबिनेटले गर्न सक्छ, अब सरकारले गर्न सक्छ भनौँ, सरकारले चाह्यो भने त्यो गर्न सक्छ। जस्तो विगतमा पनि कयौँ चाहिँ अब टाढा टाढा टाढाको जहाँ चाहिँ अब फोहोरको दुर्गन्ध नै पुग्दैन थियो, हिजोको दिनमा फोहोरको दुर्गन्ध नै पुग्दैन थियो, त्यहाँसम्मको जग्गा अधिग्रहण गरे पनि रहेछ। जहाँ चाहिँ नजिकै चाहिँ त्यो सिस्टोलभन्दा नजिकैको चाहिँ मान्छेहरूको जग्गा पनि अधिग्रहण गरेको छैन, त्यहाँ पनि चाहिँ एक प्रकारले भनेदेखि पहुँचको चाहिँ अब दुरुपयोग हुने गरे पनि रहेछ। त्यो पहुँचको दुरुपयोग गर्नेहरूलाई पनि त्यो के गर्ने हो, पहुँचको दुरुपयोग कसले गर्यो, कुन तरिकाले गर्यो भन्ने कुराको पनि चाहिँ त्यो चाहिँ अब छानबिन गरेर त्यसको पनि चाहिँ एउटा खालको चाहिँ भनौँ न निकास दिनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ के भने यहाँ फोहोरको व्यवस्थापन हुन नसक्ने देखिँदैन कि अरू मुलुकमा त भइरहेछ त है, त्यो समस्या त नेपालमा मात्रै नै हो, अरू मुलुकमा त अरू पनि नेपाल जस्तै गरिब मुलुकहरूमा पनि होला न हुन त अन्त अन्त पनि, तैपनि विकसित मुलुकहरूमा त यस्तो खालको समस्या त छैन।
हाम्रै नेपालमा पनि उहाँहरूलाई थाहा छ बढी है, उहाँहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ लागेर काम गर्नुहुन्छ, उहाँहरूलाई सबै आइडिया थाहा छ। आइडिया भएर पनि राज्यले सहयोग नगरेपछि त हुँदो रहेछ। यहाँ पनि म कहाँ पनि आएको थिएँ, म एउटा संस्थाको नाम किन भन्यो भने उनले के भन्थ्यो भने त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि हामीलाई केही चाहिएन, तिन चारवटा कुरा चाहिँ उनले मागेको थियो। एउटा चाहिँ बाटोको व्यवस्थापन गरिदिनु पर्यो, दोस्रो चाहिँ हामीलाई चाहे जति जग्गा उपलब्ध गराइदिनु पर्यो, तेस्रो पानीको व्यवस्था गरिदिनु पर्यो, चौथो चाहिँ त्यो बत्तीको व्यवस्था गरिदिनु पर्यो। त्यो गरिदिने हो भने यो फोहोर मैला हामी के अरे यो फोहोर हुन दिँदैनौँ। हामी उल्टो त्यहाँका चाहिँ त्यो प्रभावित पालिकाको चाहिँ 400 देखि 500 जनालाई हामी रोजगार दिन सक्छौँ र चाहिँ त्यहाँको चाहिँ पालिकालाई हामी कर पनि तिर्छौँ है। राज्यले अरू केही लगानी गर्नु पर्दैन, त्यो पैसा लगानी हामी गर्छौँ, मात्रै पूर्वाधार चाहिँ राज्यले उपलब्ध गरिदिनु पर्यो, अरू सबै हामी गर्छौँ भनेर भन्दाखेरि त्यस्तो निकायहरूले समेत पनि काम गर्ने चाहिँ अब अवसर पाएन है। त्यो भनेपछि त के भने यहाँ समस्या हल गर्ने यदि चाहिँ राज्यले चाह्यो भने, सरकारले चाह्यो भने त्यो हल हुँदैन भन्ने नै लाग्दैन।
त तपाईँ कहाँ आउँदाखेरि समन्वय गरिदिनुमा पहल गर्नुभएको थियो?
होइन, मैले चाहिँ त्यो पहल पनि गरेको, त्यो चाहिँ कतिखेर भने हामी सरकारबाट चाहिँ बाहिरिने बेला हुन आँटेको रहेछ भनौँ न, हामी पनि चाहिँ त्यो अप्पर झट भनौँ न, यो आकस्मिक हिसाबले चाहिँ बाहिरिने खालको स्थिति बन्यो। त्यतिखेर मैले यो जेठतिर चाहिँ मैले प्रधानमन्त्रीज्यूसँग, हाम्रो पुष्पकमल दाहाल प्रचण्डसँग चाहिँ मैले कुराकानी गरेको थिएँ। कुराकानी गर्दाखेरि उहाँले अब एक वर्ष भइसक्यो मन्त्रीलाई चाहिँ मैले त्यो हामीले नै चाहिँ बैठक बसेर चाहिँ 10 दिनको अवधि दिएर कार्ययोजना पेस गर्नुभएको, के अरे पेस गर्नु भनेर निर्देशन दिएको, त्यसको त्यो कार्ययोजना पनि यहाँ आएको छैन, कार्ययोजना राम्रोसँग चाहिँ अध्ययन गर्न पनि पाएको छैन, त्यो कार्ययोजनामा त्यो कुरो छ कि छैन, त्यो फेरि एकचोटि चाहिँ सम्बन्धित मन्त्रीलाई पनि हामी बोलाउँछौँ, म बोलाउँछु, तपाईँहरू त्यो सम्बन्धित क्षेत्रका मान्छे पनि आइदिनु पर्यो, अरूलाई पनि कसलाई बोलाउनु पर्ने हो सल्लाह गराउँदा, अनि त्यो विषय पनि त्यसले सम्बोधन गर्ने हेरेछ कि रहन्छ, हेरेर अनि कुराकानी गराउन भन्नुभएको थियो। अनि हामी त त्यो भनेको केही दिनपछि त सरकारबाटै बाहिर त्यस्तो खालको भएको थियो। त्यस कारणले सरकारले चाह्यो भने अहिले त्यहाँको समस्या हल गर्न नसक्ने होइन, हल गर्न सक्छ।
हामीलाई अलिकति थोरै अघि छुटेको थोरै कुरा राख्नु होला।
हजुर हजुर, छोटकरीमा।
हामीलाई पनि लागेको कुरा अहिले मनोरञ्जनले भने जस्तै हो। किनभने अहिले जुन सरकारी अब किनभने अन्ततगत त सरकारले त नियम नीति पोलिसी ऐन त बनाइदिनु पऱ्यो होइन, त्यसरी निजी क्षेत्रलाई पनि रेगुलेसन त गरिदिनु पऱ्यो।
हो,
किनभने अहिले पनि अघि पटेल सरले भन्नुभयो के अरे यो दुईवटा बाल्टी 2 करोडको घर बनाउँछ, दुईवटा बाल्टी किन्दैन जनताले, किन किन्दैन, किन किन्दैन? अनि कम्पोस्ट बिन हामीले लाखौँ बाँड्यौँ, त्योबाट जनताले मल कति बनायो? हामी यो दुइटै कुराको चाहिँ निजी क्षेत्रबाट विरोध गरिरहेछौँ। किन विरोध गरिरहेछौँ भन्दा यो चाहिँ नन प्रोडक्टिभ क्षेत्रमा लगानी भयो, त्यो डोनरलाई पनि अरू बरु बाटो बनाइतिर लगायो भने बरु रोजगारतिर लगाइदियो भने काम होला कि भन्ने हाम्रो कुरा छ। किनभने उहाँहरूलाई मोटिभेसन गर्ने हो, तपाईँले फोहोर छुट्याइदिनुपर्छ। फोहोर छुट्याउन सबै छैन, म 60,000 किचनमा फोहोर छुट्याउन मेरो व्यक्तिगत प्रयासले सकेको छु भने सरकारले सक्दैन, पूर्वाधार भयो भने एउटा कुरो। अहिले मैले के गरेको छु मेरो संस्था नेप्सिमको मार्फत भने अहिले जो छ फोहोर छुट्याइदियो भने उहाँले वार्षिक 5 केजी मल पाउनुहुन्छ निःशुल्क, हामी बाँड्छौँ उहाँलाई र घरमा पुर्याइदिन्छौँ। 5 केजी मल के हो र, केही होइन नि, तर उहाँले एकदम खुसीका साथ मेरो जिम्मेवारी हो, मेरो दायित्व भनेर उहाँले काम गरिदिनु भएको छ। जनताले गर्ने त्यो हो नि त। दोस्रो, हामी यदि उहाँले कम्पोस्ट गर्नु, हामी उहाँलाई टेक्निकल सपोर्ट गरिदिन्छौँ। जस्तै अब त्यहाँ त्यो ठुलो फेरि टेक्निकल सपोर्ट केही चाहिँदैन, त्यहाँ एउटा यसो के अरे बिन बनाउने होला, ठाउँ छ भने राख्ने होला, नभए त्यो खालको एउटा वातावरण सिर्जना गरेर ल यो कम्पोस्ट गर्नु यो हुन्छ भनेर उहाँलाई कम गरिदिन्छौँ। र यदि उहाँहरूले त्यो गर्नु भने उहाँलाई हामीले जुन शुल्क लिन्छौँ केही, त्यसमा हामी 25% छुट पनि दिन्छौँ। भनेपछि यो मोटिभेसन गर्न सक्यो भने जनता चाहिँ यो समाधान गर्न एकदमै लाग्नुपर्छ। अर्को कुरो मैले थोरै यहाँ जोडिहालेँ, कानुन किनभने अघि मनोजले भन्नुभएको छ, कानुन चाहिँ के छ भने यो जुन राज्य पुनर्संरचना हुनुभन्दा अगाडि 62 68मा बनेको कानुन त्यो निकाय नै खारेज भयो। त हामीले त्यो निकाय फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र राख्नुपर्छ, यो प्रदेशमा पनि जानुपर्छ, स्थानीय तहमा पनि एउटा विङ्स रहनुपर्छ, किनभने सरकारसँग सङ्घसम्म यसको के अरे चाहिँ ट्याकल गर्ने, के अरे निर्णय गर्ने अथवा छलफल गराउने अथवा पुलको काम गर्ने चाहिन्छ भनेको त्यो खारेज भएको छ। किनभने मानवजीले पनि त्यो त्यसको महसुस भएको छ अहिले। किन भन्दाखेरि अब त्यो कुरो त उहाँलाई थाहा नहुन सक्छ, किनभने त्यो भइदिएको यदि अब प्राविधिक सहयोग केन्द्र भएको भए त्यहाँको विषयमा त डिल गर्छ नि। अहिले काठमाडौँ महानगरपालिकाले धेरै नै र ललितपुर महानगरपालिकाभन्दा बाहेक धेरै नगरपालिकालाई फोहोरका व्यवस्थापन भएको छ भन्ने कुरो पनि थाहा छैन जस्तो लाग्छ हामीलाई।
त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हामीले त योभन्दा अगाडिका सरकार प्रमुख भन्नु मतलब स्थानीय सरकार प्रमुखले के भनेको भने सबै नगरपालिका एउटा एउटा कोष बनाउनु पर्यो, यसको व्यवस्थापन किन पैसा चाहिन्छ
फेरि हामी त्यो समाधानमा फेरि जाउँला।
होइन। यसरी काम गर्ने सुझाव पनि दिएको छ हामीहरूको।
साथीहरूले चाहिँ छोटकरीमा चाहिँ आफ्नो आफ्नो
अलिकति म यसलाई केन्द्रीकृत गर्छु है, यो मेरो प्रश्नलाई अलिकति जवाफ आयो। म यसलाई के भन्न चाहन्छु भने छोटो मात्रै राख्न चाहन्छु।
तपाईँ छोटकरीमा राख्नुहुन्छ।
हामी के टुङ्गोमा पुग्यौँ भने फोहोरलाई स्रोतमा प्रयोग गर्यो भने सोल्युसन छ भन्ने चाहिँ टुङ्गोमा पुग्यौँ। अलिकति मैले आफूले प्र्याक्टिस गरेको कुरा अलिकति गर्न चाहन्छु म त्यो 2 मिनट। जस्तो अहिले खास गरी मेरो संस्थाको जिम्मेवारीमा म यो अवेरनेस र कम्पोस्टिङको चाहिँ एजेन्डालाई म आफैले के लिएर अगाडि गइरहेको छु र नगरपालिका सेक्टरबाट खास गरी प्रदीप सरसित म केन्द्रित हुन चाहन्छु। नगरपालिकाको तहबाट चाहिँ वडा वडामा त्यस्ता प्रोग्रामहरूलाई प्रमोसन गर्नुपर्ने, त्यस्तो राम्रोसँगले प्रमोसन गर्ने चाहिँ भइरहेको म देख्दिनँ। र सानो अहिले बजेट बनाउने काम पनि भइरहेको छ। हुन त प्रदीप सरलाई यो मैले भन्ने कुरा हो होइन, फेरि मैले अब नगरपालिकाको प्रतिनिधि भनेर यसै भने मैले मिडियाबाट त जसले गर्नुपर्ने हो उहाँले पनि सुन्नुहुन्छ। जस्तो अवेरनेस प्रोग्राममा जनतालाई एउटा कुचो र एउटा बेल्चा उपहार दिने कार्यक्रम ल्याइदियो भने उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुहुन्छ। नगरपालिकाको लागि यो ठुलो कुरा छैन नि, अहिलेसम्म देशभरिको कुनै नगरपालिकाले यो उपहार योजना ल्याएको पनि छैन। र अलि अलि अगाडि जाने हो भने एउटा कम्पोस्ट बिन र एक जोडा चाहिँ त्यो डस्टबिन फोहोर छुट्याउनको लागि एक जोडा डस्टबिन, एउटा कम्पोस्ट बिन र एउटा कुचो र एउटा बेल्चा। जनतालाई आखिर ट्याक्स पेयर हुन्, उनीहरूले नै ट्याक्स तिरेकोबाट दिने हो, हामीले बजेट बनाउने मात्रै हो। यो क्रिएटिभ बजेट बनाउने कुरामा राज्य सङ्घीय सरकारको तर्फबाट पनि नगरपालिकालाई अलिकति निर्देशन होस् र नगरपालिकाबाट के चाहिँ त्यो खालको एउटा के चाहिँ योजना आइदियो भने यसलाई अगाडि बढाउन सकिन्छ वा के चाहिँ भन्ने के चाहिँ मलाई लागेको छ। र अर्को कुरा के चाहिँ यहाँहरू तिनैजनाले एउटा के सहमति गर्नु हो भने सरकारले निजी क्षेत्रले राखेको कुरालाई सरकारले खासै प्रायोरिटीमा राख्दैन भन्ने कुरा के चाहिँ पूर्व मन्त्रीज्यूले पनि स्वीकार गर्नुभयो। किन प्रायोरिटीमा राख्दैन त? जनताको यत्रो के चाहिँ जनस्वास्थ्यसँग सम्बन्धित कुरा, यत्रो ग्लोबल के अरे इन्भाइरोमेन्टमा असर पर्ने कुरामा राज्यले के चाहिँ त्यसलाई प्रायोरिटीमा राख्दैन भने राज्यले गर्छ चाहिँ के? त्यो मेरो प्रश्न छ। धन्यवाद।
हुन्छ, अरू साथीहरूले पनि पालै पालो छोटकरीमा चाहिँ आफ्नो कुरा राखिदिनु होला।
नमस्कार, म एकराज सुवेदी, चक्रपथ सरसफाइ अभियन्ता। यहाँ धेरै कुरा आए, सबैले आफ्नो तर्फबाट तर्क राख्नुभयो, तर अन्तिममा यो फोहोर मैलाको दिगो समाधान चाहिँ के हो भनेर कसैले पनि निचोटमा चाहिँ पुग्नु भएन। किनभने यो सबैले आफू जोगिने काम चाहिँ गर्नुभयो आफ्नो ठाउँदेखि, तर दिगो निकास चाहिँ के हो त भनेर कसैले पनि भन्नु भएन। यो पनि आइडिया चाहिँ हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। धन्यवाद।
नमस्कार, म रिङ्कु दास, भक्सपप नेपालको रिपोर्टर। मेरो प्रश्न चाहिँ मान्यज्यूलाई छ, पूर्व मन्त्री। उहाँले जस्तो अब स्थानीय सरकारको काम हो यो, हाम्रो जिम्मेवारीभित्र यो काम पर्दैन भन्नुभयो, फोहोरको काम। र मानवलाई बाँच्नुपर्ने अधिकार अब कानुन पनि छ। फोहोरमा जुन चाहिँ अब ककनीवासीहरू बाध्य छन् बाँच्नलाई, हामी नै रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँ हामीलाई कहाँ आएको जस्तो फिल भएको थियो र तपाईँको अधिकारको काम होइन भन्नुभयो जसरी तपाईँले होइन, त्यो सकिन्छ, अब सकिन्छ भने होइन, गर्न सकिन्थ्यो, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, त्यहाँको स्थानीयलाई दबाब दिन सक्नुहुन्छ, तर तपाईँ त्यो जिम्मेवारीबाट पन्छिनु हो के, त्यस्तो लाग्यो हामीलाई कुरा गर्दै जाँदाखेरि। अनि अब स्थानीयको काम हो, मेरो काम होइन, जसरी तपाईँले जुन भन्नुभएको छ नि, त्यो कुरा सुन्दाखेरि त्यत्रो पदमा बसेको तपाईँहरू, अनि अब सबैलाई बाँच्नुपर्ने अधिकार रहेछ र त्यो सुन्दाखेरि अत्यन्तै दुःख लाग्दो कुरा र दुःख लाग्यो हामीलाई पनि होइन। जुन चाहिँ तपाईँहरूले कुर्सी ओगटेर बसिराख्नु भएको छ, तर नागरिकको समस्याको समाधान गर्नेतर्फ तपाईँहरूको ध्यान छैन। त्यो कुरा सुन्दाखेरि अब यो प्रश्नहरू कसरी त्यहाँको समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूको कर्तव्य पनि हो, जिम्मेवार पनि हो, हाम्रो जिम्मेवारी होइन भनेर नभन्नुहोस्, त्यस्तो लाग्यो के।
नमस्कार, म सुरेन्द्र पराजुली, निजी क्षेत्रबाट, फोहोर मैला व्यवस्थापनको निजी क्षेत्रबाट। मैले चाहिँ देशको मुख्य सहरमा अहिले हेरिराखेको अवस्था छ। मेरो चाहिँ दुईटा क्वेसन माननीयज्यूलाई र हाम्रो प्रदीप सरलाई। यो स्थानीय सरकारले गर्ने भन्ने प्रष्ट नीति छ, मैले ललितपुर महानगरपालिकाको प्रतिनिधिको हिसाबमा प्रदीप सरलाई सोधेँ। यसमा चाहिँ निजी क्षेत्रले गर्छ या अन्य सङ्घ संस्था या नगरपालिकाले नै गर्छ भन्ने कुरा त प्रष्ट नै छ, तर यसलाई निजी क्षेत्रलाई पनि व्यवस्थित गरेर जाने भन्ने विषयमा ललितपुर महानगरपालिकाले फोहोर मैला व्यवस्थापनको लागि कस्तो नीति अवलम्बन गरेको छ र भोलिको दिनमा हामी कसरी अघि बढ्छौँ भन्ने कुरा मुख्य रहन्छ। मैले यति मात्र हजुरलाई सोधेँ। र अर्को कुरा माननीयज्यूलाई मैले एउटा मात्रै क्वेसन गरेँ। अब फोहोर मैला व्यवस्थापन ऐन 2068 डिजल्भ भएको अवस्था छ। अब यो कार्यान्वयन तहमा जानुपर्ने, सघाउनु पर्ने, सहयोग गर्नुपर्ने चाहिँ एउटा चाहिँ ऐनै खारिज भएको अवस्था छ। र भोलिको दिनमा तपाईँले तपाईँको सेक्टरबाट ढोका ढकढक्याउनु पर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा यसको लागि कसरी सोच्नु भएको छ र त्यो सेक्टरमा जो पीडित हुनुहुन्छ अहिले लगेर फोहोरलाई भूभण्डारण गर्ने भन्दा अर्को व्यवस्था भएको देखिँदैन। यसलाई पिपिपीको मोडलमा लान या 3R प्रिन्सिपलको अवधारणालाई अवलम्बन गर्न यो विषयमा तपाईँले के सोच्नु भएको छ र भोलिको दिनमा कसरी नीति बनाउनेतिर तपाईँको सुझाव हुन्छ? तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले केही गम्भीर भएर यो क्वेसनहरू राखिदिनु होला। अब हामी त त्यो ठाउँ पुग्न सक्दैनौँ। प्लस सँगसँगै स्थानीय सरकारहरूले पनि यो फोहोर मैलालाई अहिले केही देखिएको छ काठमाडौँ महानगरपालिकामा यो रोड बनाउने या पुल बनाउने जस्तो पोलिसीमा टेन्डर आह्वान भएको छ। यो खासै लङ टर्मलाई सोचिए जस्तो मैले महसुस गरेको छैन। यहाँ निजी क्षेत्रलाई एकदम दिगो दरिलो तरिकाले जाने हो भने यसलाई 20 वर्ष 25 वर्ष योजना गरेर जाने हो भने सरकारको ढिकुटीबाट 1 रुपियाँ पैसा पनि चाहिँदैन, यो निजी क्षेत्रले लगानी गर्न सक्छ। त्यो लगानी गर्ने पैसाको सुनिश्चितता हुने खालको कानुन, नीति र व्यवस्था बनाउने र सरकारले अभिभावकको रूपमा भूमिका खेल्ने हो भने साँच्चीकै फोहोर मैला व्यवस्थापन हुन्छ भन्ने मेरो एउटा सानो सुझाव पनि राखेँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुन्दर खनाल, म चक्रवर्ती सरसफाइ महाअभियानबाट। सरले भन्नुभएको कुरा जस्तो पहिलेदेखि यस्तो चलन आइरहेको छ, अब मेरो पालामा भएको छैन भन्नुभएको थियो। पहिलेदेखि नै यस्तो कानुनी भएको छैन, मेरो पालामा पनि यस्तै छ भनेर भन्नुभयो सरले। यसमा चाहिँ दुःख लाग्छ, यो गर्ने चाहिँ कसले होइन? तपाईँ अहिले ठाउँमा हुनुहुन्छ माननीय मन्त्रीज्यू, अब गर्ने चाहिँ कसले, यो विषयमा चाहिँ थोरै जानकारी दिनुहोला। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम उर्मिला। एउटा स्थानीयको हिसाबले मात्रै एउटा प्रश्न सोध्न चाहन्छु निजी संस्थालाई। म नागार्जुनमा बस्छु र विशेष गरेर त्यहाँ नेप्से म्याकले पनि काम गरि नै रहेको छ है। अनि एकजना स्थानीयको एउटा घरको प्रतिनिधित्व गरेर मात्रै म प्रश्न सोध्न चाहन्छु। मेरै घरबाट पनि जैविक फोहोर मेरो आफ्नै बारीमा सङ्कलन गरेर त्यहीँ मल उपार्जन हुन्छ र त्यहीँ हामीले प्रयोग पनि गरिरहेका छौँ।
कति ठाउँमा हजुरको?
वडा नम्बर 1 हो। र हामीले नकोहिने प्लास्टिक जन्य बोतलहरू यिनीहरू मात्रै हामीले पठाउने गरेका छौँ है। त्यो गरे बापत मलाई केही पनि प्रोत्साहन सुविधा केही पनि छैन। हामीले तिर्छौँ 450 रुपियाँ महिनाको। त्यो बापत हामीलाई न त शुल्कमा छुट छ, न कुनै प्रोत्साहन छ, न हामीलाई देखाएर अरूलाई पनि यो गर्नुहोस् है, यो गर्दा चाहिँ नि हामीलाई धेरै सजिलो हुन्छ फोहोर व्यवस्थापनमा भनेर त्यो एउटा पनि केही पनि प्रोत्साहन पनि छैन, केही पनि देखावटी पनि छैन। र जिम्मेवारी बोध हामीले आफैले गरेर चाहिँ गरेका छौँ, तर तपाईँहरूले कुनै पनि अभियान सञ्चालन गर्नुभएको छैन। हामीले तिरेको पैसा बापत, हामीले गरेको सेवा बापत तपाईँहरूले हामीलाई खै त सुविधा दिनुभएको? त्यो एउटा सुविधाले देशको फोहोर व्यवस्थापनमा कति सहयोग पुग्छ तपाईँले आफैले भनिसक्नु भएको छ होइन? यही हो प्रश्न।
हुन्छ, अरू कोही साथीको प्रश्न छ? सके जस्तो छ है। कति चिजहरू दोहोरेको छ, त्यही भएर म टिका सरसँगबाटै सुरु गर्छु। उर्मिलाजीले भन्नुभएको तपाईँहरूले सामाजिक उत्तरदायित्व वहन गर्दैछु म हामी भन्दै हुनुहुन्थ्यो, तर चाहिँ तपाईँले चाहिँ त्यस्तो चिज पनि कहिले पनि प्रोत्साहन गर्नुहुन्न रहेछ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो।
एकदम म त्यहाँबाट सुरु गर्छु। अब मैले त्यसो होइन, म यहाँलाई एउटा भिडियो पनि देखाउँछु अहिले, यदि अब हामीसँग छैन होला। जुन हाम्रो नागार्जुन एकको के भन्नु भयो, उर्मिलाजीले जुन खालको प्रश्न राख्नु अत्यन्तै सान्दर्भिक प्रश्न पनि छ। र हामीले सुरु गरेकै नागार्जुनबाट अब 1 2 3 4 मा हाम्रो सेग्रिगेसन छ। त्यसमा हामीले अब यहाँ कसरी पर्नु भएन मलाई थाहा छैन, तर त्यहाँका मान्छेहरू हाम्रो अफिस त्यहीँ सानो भर्याङमा छ, ठ्याक्कै सानो भर्याङको अपोजिट छ अफिस त्यहाँ। त्यहाँ यहाँले जानुभयो भने यहाँले यदि त्यो फोहोर छुट्याउनु भयो, किनभने फोहोर छुट्याएर अघि मैले भने फोहोर छुट्याएर हामीलाई कुहिने नकुहिने दिनेलाई हामीले 5 केजी मल प्रोत्साहन स्वरूप दिएको छ। जुन आफै कम्पोस्ट गर्ने चाहिँ आफ्नो त कम्पोस्ट हुन्छ, उहाँलाई चाहिँ हामी टेक्निकल सपोर्ट गर्ने र शुल्कमा मात्र 25% छुट दिने भनेको छ। यहाँलाई त्यो कुरा त्यहाँ अफिस छ, हाम्रो देवी सर त्यहीँ हुनुहुन्छ होइन, यहाँले त्यो कुरा सुविधा लिनु होला, यहाँ छुट्नु भएको रहेछ। धेरै हामीले बाँड्छौँ। हामीले चाहिँ अहिले नागार्जुनको 1 2 3 4 अनि के अरे चाहिँ ललितपुरको 4 र 13 अनि सूर्यविनायकमा हामी काम गर्छौँ 5, 4 र 5, यतातिर उसमा पनि के अरे चाहिँ थिमीमा पनि 9 नम्बर र के अरे चाहिँ चाउको पनि हामीले 4 र 5मा फोहोर छुट्याएका छौँ। उताको फोहोर उतै हामी कम्पोस्ट गर्छौँ, यताको हामी चाल्ला खेलमा लगेर गर्छौँ। मैले यहाँलाई यति कुरा निवेदन गरेँ, कसरी छुट्नुभयो हजुर? अब यो चाहिँ यहाँ त्यहाँ सम्पर्क गर्नु। हामीले यो किन गरेको भन्दा मान्छेलाई मोटिभेसनै चाहिन्छ, अर्को उपाय छैन। उहाँले तिरेको शुल्क छ। हाम्रो पनि अहिले हजुरलाई एउटा कुरा के म निवेदन गर्छु भने सबै ठाउँमा मान्छेहरूलाई अहिले ज्याला 17,300 रुपियाँ नेपाल सरकारले तोकेको लेबर एक्ट अनुसार हामीले अहिले 25,000 ज्याला त्यो मान्छेलाई दिएर उसलाई घर बिदा, बिरामी बिदा, भैपरि बिदा र सबै मान्छेलाई एसएसएफमा त्यो सामाजिक सुरक्षा कोषमा जोड्दा पनि त्यो फोहोर उठाउन टिप्ने मान्छे चाहिँ पाइन्न क्या। त्यो माथि सुपरभाइजर, ड्राइभर, अरू त्योभन्दा माथि रिसर्चरहरू पाउँछ, तर त्यो मान्छे चाहिँ अहिले पनि मोटिभेसन छैन। हामीसँग 2 वर्ष 1 वर्ष काम गरेर उसँग यसै 1-2 लाख पैसा भयो भने फेरि त्यो पैसा उसले मेन पावर बुझाएर विदेश जाने चलन छ। त्यस कारणले गर्दा हामीले उहाँलाई रोक्न प्रयास गरेको छौँ। यो त हुन त यो हत्केलाले सूर्य छेके जस्तो हुन्छ, तर यो कुराको बेसिकली एकदम ग्रासरुटमा बसेर रिसर्च भएकै छैन। अनि यसमा अर्को कुरा के छ, कानुनको कुरा यहाँ अघि अलिकति उठेको छ। कानुनमा के छ, 68को कानुन जब त्यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रै खारेज भएपछि त्यो 68को ऐनै फेलर छ र अहिले सहरी विकास मन्त्रालयले कानुनको ड्राफ्ट गर्दैछ। 2 वर्ष अगाडिदेखि हामीले पनि सुझावहरू दिएका थियौँ, फेरि अस्ति पनि एउटा उसमा चाहिँ त्यो विषयमा छलफल भयो र त्यो ऐन चाहिँ यस्तो बनोस् कि निजी क्षेत्रलाई आकर्षित हुने हुने खालको ऐन बनोस् र यसमा चाहिँ लगानी गर्ने वातावरण, हामीसँग त पैसा छैन, त ब्याङ्क आकर्षित हुनु पऱ्यो, लगानीकर्ता आकर्षित हुनु पऱ्यो र राज्यले अघि हाम्रो माननीयज्यूले भने जस्तै यी कुराहरू यदि पूर्वाधार विकास गर्न सक्ने हो भने यो फोहोर चाहिँ समस्या अहिले समाधान हुन्छ। र अहिले नै हामी ल्यान्डफिल साइट के अरे चाहिँ जिरो बनाउँछौँ भन्न चाहिँ सक्छौँ जस्तो लाग्दैन, तर हामी केही वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षभित्रमा ल्यान्डफिल साइट जिरो हुन्छ। किन म इन्दोर सहर गएको थिएँ, त्यसमा चाहिँ ल्यान्डफिल साइट जिरो छ। जस्तै हाम्रो सिस्डोलमा त्यो पहाड छ अहिलेको, त्यो त्यस्तै पहाड बनेको ठाउँमा अहिले चाहिँ त्यहाँ पार्क बनेको छ। मैले त्यो आँखाले देखेको कुरा हो। त्यहाँ 3टा प्लान छन्, एउटा कुइने फोहोरको प्लान त्यहाँबाट सिएनजीसम्म निक्लेको छ, दोस्रो यो प्लास्टिकको जो रिसाइकलेबल छ, त्यसमा अन्तिममा यो जुन नकुइने फोहोर भन्छौँ हामी, काम नलाग्ने फोहोर, त्यो पनि इन्धनको रूपमा जान्छ। त्यसको लागि खर्च त व्यापक लाग्ला सुरुमा, त्यो जान्छ। र अनि अर्को बेभरेजहरू जो हामीले यहाँ कुरै उठेको छैन, जो चाहिँ हामी इँटा भत्काउँछौँ, के अरे चाहिँ बाटो भत्काउँछौँ, त्यस पछाडि के अरे घर भत्किन्छ, त्यहाँका के अरे कङ्क्रिटदेखि लिएर विभिन्न इँटाका टुक्राहरू, त्यसको पनि त म्यानेज त चाहियो नि त। 3टा प्लानमा सरकारले यति धेरै ठुलो लगानी गरेर, यति धेरै मोटिभेसन गरेर काम भएको छ, यसले गर्दा समस्या। अर्को कुरा म यहाँ थप्छु, किनभने अहिले जब स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारले यो फोहोर मैला व्यवस्थापन चाहिँ रेभेन्यूको एउटा स्रोत बनाइदियो कि यो चाहिँ मोटिभेसनको एउटा स्रोत बनाएर यदि उद्योग खुलेपछि त्यहाँबाट रेभेन्यूको जेनेरेट त हुन्छ होला नि त। उद्योग खोलो, रिसाइकल प्लान्टहरू खुले, कम्पोस्ट प्लान्ट खुले, त्यहाँबाट त रेभेन्यू त आउँछ नि त। तर अहिले सङ्कलनमै रेभेन्यू राखेर अब चाहिँ सानो सानो समय, सानो सानो चाहिँ समय बनाउनु चाहिँ 1 वर्ष, 2 वर्ष, 5 वर्षको चाहिँ के भन्छ सूचना गरेर अनि घटाघटमा अब हामीले यसरी ठेक्का पट्टातिर गयो र नाफातिर गयो भने यो फोहोर चाहिँ म्यानेज गर्न अत्यन्तै गाह्रो छ भन्ने हाम्रो सुझाव छ र यसमा हामीले सुझाव दिइरहेका छौँ।
हुन्छ हुन्छ हुन्छ। अब यो यही कुरा म प्रदीप सरसँग, टिका सरले एउटा घचलाग्दो कुरा हत्केलाले सूर्य छेक्न सक्दैनौँ भन्नुभयो।
हवस्।
हुनु पनि निजी क्षेत्रले काम गरिरहेछ उहाँहरूले भनेअनुसारै, अब मूल्याङ्कन गर्ने फेरि तपाईँहरूको जिम्मेवारी पनि हो। तपाईँहरूले निजी क्षेत्रसँग मिलेर चाहिँ यो जनचेतनाको र सँगै चाहिँ यो वेस्ट सेग्रिगेसनको पार्टमा चाहिँ नगरपालिकाको प्रतिनिधि भावनाले खास गरी काठमाडौँमा त काठमाडौँको सीमामा यता काठमाडौँ महानगर, उता तपाईँ, उता अर्को, उता अर्को गरेर सबैसँग त समन्वय गर्नु पर्ला। तपाईँहरू एक्लैले गरेर पनि फोहोरको समाधान त हुँदैन होला। तपाईँहरू महानगर, काठमाडौँ महानगर तपाईँहरू सबैको प्रतिनिधिको हिसाबले तपाईँहरूको समन्वय पक्कै पनि हुन्छ होला। के गर्नु भएको छ यो विषयमा केही कुरा हुन्छ?
अनि यसमा चाहिँ अब फेरि लामो कथाइ छ भनौँ न। एउटा हामीले अहिले चाहिँ 66 सालमा नेपाल सरकारले उच्चस्तरीय फोहोर मैला व्यवस्थापन आयोग गठन भएको थियो। त्यहाँबाट चाहिँ एउटा चाहिँ यो एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर ग्लोबल टेन्डरिङको रूपमा निजी क्षेत्रलाई ल्याउनु पऱ्यो फोहोर मैला भनेर नेपाल सरकारले टेन्डरै आह्वान गरेको थियो। त्यसपछि विभिन्न आरएफपी गर्दै हाम्रो डिपिआर समेत भइसकेको छ। त्यो गर्दाखेरि अनि त्यो बेलासम्ममा हाम्रो अहिले चाहिँ सबै काम 5 अरब नाग्ने प्रोजेक्टलाई चाहिँ लगानी बोर्ड, नेपाल लगानी बोर्डले हेरेपछि त्यो 13 वर्षदेखि त्यतिकै छ, पेन्डिङमा छ त्यो। किनभने हाम्रो नेगोसिएसन भइरहेछ। त्यो चाहिँ तिनवटा प्याकेजमा भएको थियो, एउटा काठमाडौँ र वरिपरिको एडजोइनिङ भिडिसी भनेर, ललितपुर र किर्तिपुर र भक्तपुर र थिमीको गरेर एउटा तिनवटा प्याकेजमा निजी क्षेत्रलाई दिने भनेर कुरा भएपछि अहिलेसम्म त्यो नेगोसिएसनमै छ, अहिले मुद्दामा छ भनौँ न, त्यस्तो किसिमको भइरहेछ। त्यसलाई चाहिँ टर्मिनेट गर्नु पनि सकेको छैन हामीले। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई ल्याउन नसकेको हो। एउटा हाम्रो सोच चाहिँ 66 सालदेखि नै हामीले यो नेपाल सरकारको चाहिँ 66 सालदेखि नै किनभने त्यो उच्चस्तरीय आयोग गठन गरेर नै सबै प्रक्रिया सुरु गरेपछि त्यसलाई निजी क्षेत्रसँग हाम्रो नेपाल सरकारको सोच छ। तर त्यस्तोले चाहिँ अप्ठ्यारो भएको हो। हाम्रो सबै हामी दुई काठमाडौँ र ललितपुरको अहिले पनि हाम्रो एक्सन प्लान अनुसार हाम्रो स्ट्राटेजी आफ्नै छ होइन। हामीले किनभने त्यो विभिन्न प्लान गर्छौँ, प्लान अनुसार गइरहेको हुँदैन।
प्लान अनुसार जाँदैन। अघि देवी आचार्य सरले भन्नुभएको थियो तपाईँहरूले अवेरनेसमा चाहिँ कतिको काम उपहार पनि भन्नुभयो, त्यो सँगै तपाईँहरूले अवेरनेस जो
जनतालाई कुचो उपहार कार्यक्रम।
होइन।
चाहिँ फोहोरको वर्गीकरण गर्ने र फोहोरको जुन मात्रा हुन्छ हामीले चाहिँ ल्यान्डफिल साइडमा लैजाने फोहोरको मात्रा घटाउनेका लागि चाहिँ त्यसमा चाहिँ जनचेतनाको कार्यक्रम तपाईँहरू त स्थानीय त तपाईँहरूले त दिनदिनै जनतासँग ट्याकल गर्नु पर्यो, कसरी गरिरहनु?
अच्छा अच्छा होइन, यसको लागि छ हामीले जस्तै हामीले पहिला मैले अघि पनि भने हामीले कलेक्सन र डम्पिङ गरिरहेको छौँ होइन। हामीले कलेक्सन रेसियोभन्दा बढी हामी म्यानेजमेन्ट रेसियो, त्यो भनेको घरमै 3R को कुरा आउँछ, रिड्युस युज साइकल भन्ने हुन्छ, वेस्ट मिनिमाइज गर्नुपर्छ भन्ने हुन्छ होइन। त्यस्तै गरी हामीले अब अवेरनेस रेजिङ र व्यवहारिक परिवर्तन होइन, स्कुल लेभलदेखि नै मान्छेलाई हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यो कुहिने र नकुहिने छुट्याउनु पर्छ भन्ने खालको हामीले वातावरणीय शिक्षाहरू प्रोग्राम चल्छौँ। त्यस्तै गरी हामीले 2000 ललितपुरले 2008मा होइन, त्यो बेला नै हामीले चिडियाखानामा प्लास्टिक ब्यान गऱ्यौँ। हामीले त्यो बेला नेप्से ब्याङ्क पनि हुनुहुन्थ्यो होइन, हामी लिएर त्यो हामी 2008मा जुन चाहिँ ऐन आउनुभन्दा अगाडि नै हामीले प्लास्टिक ब्यान गरेर अवेरनेस प्रोग्रामहरू ल्याइसकेका थियौँ। भने अवेरनेस प्रोग्राममा छ तर पर्याप्त छैन भन्ने कुरा हो होइन। हामीले कतिसम्म जाने त्यो बिचबिचमा हाम्रो ब्रेक, यो अवेरनेस प्रोग्राम स्कुल प्रोग्राम भनेको चाहिँ कस्तो रहेछ भने ब्रेक भयो भने जस्तै भुइँचा लगाएर ब्रेक हुन्छ, त्यसपछि त्यो चेन अफ कमान्ड जस्तै छुट्टिने कि त्यो चाहिँ कस्तो भने 10 क्लासको अहिले 9 क्लासलाई सिकाउनु पर्ने, त्यो बिचमा ब्रेक हुने बित्तिकै ठ्याक्कै ग्याप भइदिन्छ। त्यसले गर्दाखेरि अवेरनेस प्रोग्रामहरू धेरै ग्याप हुन्छ, टाइम टाइममा ग्याप हुन्छ होइन। हामीले स्कुल हाम्रो ललितपुरमा अहिले पनि 365 भन्दा बढी महिला समूह छन् होइन, झन्डै 10,000 महिला समूहले चाहिँ यो कार्यक्रमहरू गरिरहेछन्।
कम्युनिटी बेसको अवेरनेस चाहिँ गरिरहनु भएको छ, तर त्यसको उपलब्धि चाहिँ भने जस्तो भएको छैन।
हामीले अब यो
हुन्छ, धन्यवाद।
उपलब्ध हजुर।
अब मान्यज्यू, जस्तो अघि तपाईँले भन्नुभयो कानुनको अभाव त छैन हामी कहाँ भन्नुभयो, कानुनको अभाव पनि छैन, हाम्रा संस्थाहरू विभिन्न निकायहरू पनि छन्, तर तिनीहरू बिच समन्वय हुन सक्दैन भनेपछि त उहाँहरूले के कानुन नमाने हुनु पर्यो कि चाहिँ हाम्रो कानुनकै अभाव हुनु पर्यो, त्यो चाहिँ के हो त्यो प्रश्न पार्दैन।
पहिले त यहाँ दुई तिन चारजनाले प्रश्न गर्नुभएको छ, म त्यता पनि जान्छु।
हजुर हजुर, उहाँहरूको प्रश्न। हजुर हजुर,
अब एउटै प्रश्न चाहिँ के हो भने अब त्यसको निकास के हो भन्ने हिसाबले राख्नु भएको छ हाम्रो सुवेदीजीले। त्यसको निकास चाहिँ मलाई अब त्यहीँको प्रपर सिस्टोलवासीको बञ्चरे डाँडा आसपासको चाहिँ अब बासिन्दाहरूको मात्रै को हिसाबले भन्ने हो भनेदेखि त यो फोहोर रोकिदिनुपर्छ त्यहाँको मान्छेले। म चाहिँ त्यो भन्न चाहन्छु, त्यहाँको मान्छेले फोहोर रोकिदिने हो भने त्यहाँको मान्छेको चाहिँ समस्या हल हुन्छ। तर के भने हामीले त्यहाँको मात्र समस्याको कुरो गरिरहेका छैनौँ।
हो।
त्यो त के भने हामीले यो फोहोरको चाहिँ दिगो व्यवस्थापनको कुरो गरिरहेका छौँ है। त्यो भएको कारणले गर्दाखेरि यो अहिले यो काठमाडौं उपत्यकाको अझ हिजो भन्दाखेरि त ललितपुर र काठमाडौँ महानगरपालिका दुईटाको मात्रै फोहोरको चाहिँ त्यहाँ सम्झौता भएको थियो। अहिले चाहिँ उहाँले अघि नै कुरा गर्नुभयो धुलीखेल र उहाँ मण्डन देवपुरसम्मको बनेपा मण्डन देवपुरसम्मको चाहिँ अब फोहोर त्यहाँ जान्छ अरे भनेपछि झन्डै 20-21वटा चाहिँ नगरपालिकाको चाहिँ त्यहाँ फोहोर त्यहाँ जाँदो रहेछ है।
धुलीखेल उसको बनेपा आदि फोहोर
त्यसको सम्पूर्ण चाहिँ अब अगुवाई कसले गरेको देखिन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले अगुवाई गरेको देखिन्छ। किनकि त्यहाँ अरू कोही पनि चाहिँ त्यहाँ न हिजोको सम्झौतामा अरू नगरपालिकाहरू अथवा अरू पालिकाहरू त्यहाँ जोडिएका छन्, न चाहिँ अहिले नयाँ चाहिँ अब केही चाहिँ अब त्यस्तो व्यवस्था के अरे सम्झौता भएको चाहिँ केही पनि भएको देखिँदैन अहिले है। तर उहाँहरूको अगुवाईमा चाहिँ अब कुन कुन शर्तमा होला त्यहाँ चाहिँ अब फोहोर त्यहाँ व्यवस्थापन गर्ने गरिरहेको छ, त्यो जुन तरिकाले गर्ने गरिरहेको छ यो तरिका बेठिक छ र यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फोहोर व्यवस्थापन गर्ने हुनुपर्छ। गर्दैन भने जुन जुन निकायले त्यो गर्दैन त्यो नगर्ने निकायलाई सङ्घीय सरकारले कारवाही गर्नुपर्छ है। त्यसो भइदियो भनेदेखि चाहिँ हामीले फोहोरलाई दिगो व्यवस्थापन गर्न सक्छौँ। अब त्यहीँको सवालमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि नै पनि भनिसकेँ, राज्यले चाह्यो भने के चाहिँ त्यो फोहोर साँच्चै जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यसै गरी व्यवस्थापन गर्नु पर्यो है। त्यो व्यवस्थापन गर्ने हो भने त त्यो परिकल्पना त त्यो सम्झौताको बेलाको परिकल्पना भने त अहिलेको होइन। त्यहाँ त यो दुर्गन्ध हुँदैन, त्यहाँ कुनै किसिमको प्रदूषण हुँदैन, त्यहाँ विकास हुन्छ, त्यहाँ चाहिँ मलको उद्योग चाहिँ है, मल चाहिँ के त्यो फोहोर प्रशोधन गर्ने चाहिँ अब उद्योग बन्छ, त्यो उद्योगबाट चाहिँ मल पनि निक्लिन्छ, रोजगार पनि पाउँछ भन्ने हिसाबले भने के त्यो गर्नु पर्यो। यदि त्यो गर्न सक्दैन भने सम्बन्धित निकायहरूलाई अब सङ्घीय सरकारले कारवाही गर्नुपर्छ। होइन यत्तिकै अवस्थामा अब यो अरू नसकिने रहेछ, यो अन्त अन्त सक्यो भने हाम्रो नेपालमा चाहिँ नसकिने रहेछ भन्ने निष्कर्षमा पुग्ने हो भने त्यहाँको जनतालाई फोहोरबाट अलग गरिदिनुपर्छ। फोहोरबाट अलग गरिदिने भनेको त्यहाँको जनता त्यो अति प्रभावित क्षेत्रको जनसमुदायको जग्गा अधिग्रहण गरेर मुआब्जा दिएर उनीहरूलाई सुरक्षित ठाउँमा जानलाई उनीहरूलाई बाटो खोलिदिनुपर्छ। अब जहाँसम्म चाहिँ अब हाम्रो एकजना बहिनीले पनि प्रश्न गर्नुभएको छ, उहाँको बहिनीले
तपाईँहरू रिङ्कुजीले तपाईँ चाहिँ पदमा बसिरहने दुःखद कुरा, तर हाम्रो जिम्मेवारी होइन भन्ने त्यो त भनि नै रहनुहुन्छ।
के के सुन्नुभयो है, त्यही त त्यही त्यो त हाम्रो जिम्मेवारी होइन भन्ने हिसाबले मैले त्यस्तो त्यही तरिकाबाट मैले भनिनँ जस्तो लाग्छ। तर पनि के भने जिम्मेवारी फेरि तोकिया छ त, यो त स्थानीय पालिकाहरूले नै व्यवस्थापन गर्ने भनेको छ। अहिलेको 72को संविधानले पनि फोहोर व्यवस्थापन गर्ने अधिकार कसलाई दिएको छ त भन्दाखेरि सम्बन्धित पालिकाहरूलाई नै दिएको छ होइन। संविधानमा त प्रष्ट व्यवस्था छ नि त, यो त सङ्घले गर्ने भने पनि छैन, यो फेरि सांसदले गर्ने पनि होइन। सांसदले त के भने ऐन बनाउने कुरामा चाहिँ बरु के भने अहिलेको चाहिँ समस्याहरूको आधार, समस्याहरू जसरी उत्पन्न हुने गरेको छ नि त्यो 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 अब यो होइन ऐन त यसो नि, ऐन त सङ्घीय स्तरबाट पनि बनाउनु पर्ने रहेछ भने त्यो बनाउने कुरा भयो।
अब एकीकृत ऐन नभइकन अहिलेको अवस्थामा सम्भव छ त त्यो?
त्यसको लागि पनि यहाँ उहाँहरूले भनिहाल्नुभयो त्यो चाहिँ सहरी विकास मन्त्रालयले ड्राफ्ट गरिदिएको छ भन्ने कुरो छ। त त्यो पनि चाहिँ मलाई भनौँ न त्यो पनि आउँदै गर्ला, त्यसले समस्या पार्ने होइन कि स्थानीय पालिकालाई अधिकार दिइसकेपछि त्यो स्थानीय पालिकाहरूले नै बनाउने हो है। फोहोर व्यवस्थापन गर्नुको निमित्त कुन कुन चाहिँ कस्तो कस्तो किसिमको चाहिँ कानुन बनाएर गर्ने संविधानले अधिकार दिइसकेको छ, संविधानले अधिकार दिइसकेको छ। त्यो संविधानले प्रत्यायोजन गरेको अधिकार के अरे अधिकार कार्यान्वयन गर्नको निमित्त के कस्तो चाहिँ कानुन बनाउनु पर्ने हो भन्ने कुरा चाहिँ स्थानीय पालिकाहरूले नै बनाउँदा हुन्छ। अब त्यो बनाएको छ कि छैन त्यो कुरा हामीले जानकारी भएन। जहाँसम्म चाहिँ अब अन्य साथीहरूले पनि कुरा राख्नु भएको छ, यो हाम्रो पालामा भएको होइन, त्यस कारणले चाहिँ अब त्यो हामीलाई दोष दिने कुरा होइन भन्ने हिसाबले मैले कुन प्रसङ्गमा भनेको थिएँ भने यो हामीलाई मात्रै दिने कुरा चाहिँ पक्कै पनि होइन। हाम्रो भूमिका भने चाहिँ के हो त भन्दाखेरि सांसद भने त हो, कुनै बेला फेरि म मन्त्री पनि भएँ, मन्त्री हुँदाखेरि पनि मेरो आफ्नो मन्त्रालयको चाहिँ अब काममा म केन्द्रित हुने कुरा हो। समग्र चाहिँ देश बनाउने कुरामा पनि केन्द्रित नहुने भन्ने कुरा त हुँदैन, त्यो पनि नहुने भन्ने कुरा चाहिँ हुँदैन। तैपनि फेरि के भने सांसदले नै यी सबै कुरो समस्याको हल गर्ने होइन, समस्या औल्याउने हो। औँल्याइसकेपछि त्यो कुरो राज्य सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण भयो भने उसले ऐन बनाउन चाहिँ त्यहाँ सुरुवात गर्छ, उसले ड्राफ्ट तयार गर्छ। ड्राफ्ट तयार गरिसकेपछि त्यसको उप हामीले अब ऐन कस्तो हुनुपर्छ त भन्ने हिसाबले आफ्नो चाहिँ अब बुद्धि विवेक चाहिँ त्यहाँ प्रयोग गर्ने कुरा हो। र होइन भनेदेखि हामीले संसदमा बोल्ने कुरा हो, खबरदारी गर्ने कुरा हो। संसदमा त तपाईँले कति ख्याल गर्नु भएको छ, मैले त बोलिराखेको छु होइन।
हो।
प्रायः जसो चाहिँ त्यहाँको चाहिँ सिस्टोलको र चाहिँ त्यो बञ्चरी डाँडाको समस्यामै केन्द्रित भएर मैले पटक पटक त्यहाँको जनताले यस्तै यस्तै खालको चाहिँ समस्या, यस्तै यस्तै खालको समस्याहरू चाहिँ अब भोगिरहेको छैन स्थानीय जनताले, सरकारको ध्यान गइरहेको छैन, सम्बन्धित निकायको ध्यान गइरहेको छैन, ध्यान जानु पऱ्यो भनेर भनेको छु।
अब मान्यज्यू यसो गरौँ न। हजुर
अब अरू भनौँ न, आफ्नै सरकार आफ्नै पार्टीको चाहिँ नेतृत्व सरकार भएको बेलामा चाहिँ के गर्यो त भन्ने खालको प्रश्न गर्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, मैले यो समस्या हल गराउनको लागि भनेर त्यो होइन यो समस्या हल गराउनुपर्छ भनेर प्रधानमन्त्रीकै संयोजकत्वमा यो भनौँ न यो सम्बन्धित क्षेत्रका चाहिँ सङ्घ र प्रदेशको जनप्रतिनिधिहरू, सम्बन्धित चाहिँ अब मन्त्रालयहरू, सरकारवाला भनौँ न सरकारवाला मन्त्रालयहरू, त्यसको मन्त्री, त्यसको चाहिँ सचिवहरू, अझ त्यति मात्रै होइन मुख्य सचिवको समेत चाहिँ उपस्थितिमा बैठक बसाएर यतिसम्म कि सम्बन्धित चाहिँ मन्त्रालय, त्यो समन्वय गर्ने मन्त्रालय भन्ने छ नि, त्यो सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्रीलाई 10 दिनभित्रमा कार्ययोजना गरेर पेश गर भनेर सम्बन्ध त अब गर्न त लगाइयो त।
म अर्कै मन्त्रालयमा थिएँ, मैले त्यो जिम्मेवारी पुरा रूपमा लिन सकिनँ। अब यसो गरौँ न, तपाईँ
मान्यजीलाई म एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो तपाईँले सदनमा त्यही क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँ एकजना त्यहाँ आन्दोलन गरे बापत प्रत्येकको टाउकोमा एउटा सार्वजनिक मुद्दा छ भनेपछि तपाईँले हटाउन सक्नुहुन्छ त? यो यति पहल गर्न सक्नुहुन्छ त?
होइन, यो पनि छ, यो पनि त्यो अघि भनेकै चाहिँ उसमा त्यो प्रधानमन्त्रीको संयोजकत्वमा भएको बैठकले योभन्दा अगाडि चाहिँ धादिङका केही युवाहरू त्यहाँ फोहोरसँगै सम्बन्धित चाहिँ अब आन्दोलनमा सरिक भएको चाहिँ नाताले उनीहरूलाई चाहिँ वारेन्ट जारी छ अरे।
भन्ने भइसकेपछि त्यो वारेन्ट भएका चाहिँ त्यो चाहिँ अब सम्बन्धित नागरिकको पनि मुद्दाको बारेमा ध्यान दिएर गृहमन्त्री त्यतिखेर चाहिँ नारायण काजी हुनुहुन्थ्यो, नारायण काजीलाई समेत त्यहाँ चाहिँ तपाईँले धादिङको चाहिँ जिल्ला प्रशासन कार्यालय र त्यहाँ प्रहरी कार्यालयमा समन्वय गरेर ती युवाहरूको त्यो यदि चाहिँ त्यो मुद्दा यदि हो भने, हल्ला चले जस्तै हो भने त्यो मुद्दा पनि अब फर्सेट गरिदिनु पर्यो भन्ने हिसाबले समेत पनि उनीहरूको वारेन्ट चाहिँ अब रद्द गरिदिनु पर्यो र मुद्दा टुङ्गिदिनु पर्यो भन्ने हिसाबले समेत पनि चाहिँ त्यहाँ प्रधानमन्त्रीको त्यो उसमा चाहिँ म चाहिँ तपाईँलाई चाहिँ चाहिन्छ भने म अहिले त्यहाँ मेरो ब्यागमा छ, म
अब यसो गरौँ न, हुन्छ। अब यसो रहेछ,
विषय म अलिकति
त्यो समेत तपाईँलाई
तपाईँ आफै अब छोट्यौँ है, हाम्रो कार्यक्रमको टाइम सकिन लागिसक्यो।
एउटा विषय क्लियर गराउन चाहेँ छोटो कुरा मात्रै। जस्तो नगरपालिकाहरू कहाँ अलमलमा छन् हाम्रो देखाइमा भने पूर्वाधारमा अलिकति सङ्घीय सरकारतिर चाहिँ हेर्छन्, अपेक्षा गर्छन्। त्यसो भएको हुनाले अलिकति यो चाहिँ निजी क्षेत्र, नगरपालिका र सङ्घीय सरकार बिचको एउटा एकदम राम्रो कोअर्डिनेसन नभएको हामी देख्छौँ। त्यसकारण यो तिनटै पक्ष एकअर्कामा पन्सिन मिल्दैन भन्ने मेरो आग्रह छ है।
हुन्छ, अब उहाँको कुरासँगै म कार्यक्रमको अन्तिममा पनि छौँ हामी। अब विषय त हाम्रो धेरै लामो हुन सक्थ्यो, हुन्थ्यो, अथवा समाधानका लागि त अब टेक्निकल्ली उहाँहरूले धेरै काम गर्नुपर्ने, हामीले अलग अझै छलफल गर्न सक्थ्यौँ, समय सकियो। अब तपाईँले पनि मान्यज्यूले पनि थुप्रै समस्या नै समस्या, अब गर्न त तपाईँले पहल गर्नुभयो, संसदमा पनि कुरा बोलि नै रहनु भएको छ, उता क्याबिनेटमा पनि कुरा लग्नु भएकै रहेछ, प्रचण्डज्यूसँग पनि तपाईँले छलफल गर्नु भएकै रहेछ, गर्न त थुप्रै गर्नु भएको छ आफ्नो आफ्नोतिरबाट, समस्या त फेरि जस्ताको त्यस्तै छ। अब फेरि अर्को कुरा के पनि भने तपाईँ त त्यो क्षेत्रको जनप्रतिनिधि जसको सबैको जिम्मेवारी तपाईँ टाउकोमा बोकेर आउनुभएकै हो, तपाईँ पन्छी नै मिल्दैन, जसरी पनि तपाईँ बोक्नै पर्छ त्यो चाहिँ।
पन्छिन त म पन्छिन्न, पन्छिन्छु भनेर नि।
त्यसको समाधान पनि तपाईँबाटै अपेक्षा हुन्छ। अब के गर्ने त? अब त्यो समस्या समाधान यस्तै हो भनेर पन्छिरहने कि अब पनि उहाँहरू जस्तो पालिकालाई कसरी लैजानुहुन्छ, तपाईँले आफूले के गर्नुहुन्छ, नीतिगत तहमा के गर्ने, सङ्घीय सरकारले के गर्ने, उहाँहरू जस्तो निजी क्षेत्रले के गर्ने, अनि हामीलाई के जिम्मेवारी दिनुहुन्छ हामी पत्रकारलाई? तपाईँले भन्नुहोस् अनि हामी सकाउँ यहाँबाट कार्यक्रम।
अब पहिलो कुरो चाहिँ पत्रकारहरूकै कुरा गर्छु म है।
हजुर हजुर।
पत्रकारहरूले अहिले जसरी चाहिँ हामीलाई एउटै ठाउँमा ल्याएर फोहोर व्यवस्थापन गर्ने निकायको चाहिँ प्रतिनिधिको रूपमा अब प्रदीपजीलाई र निजी क्षेत्रबाट फोहोर व्यवस्थापनको लागि भूमिका खेलिरहनु भएको हिसाबले चाहिँ टिकाराम दाहालजीलाई र त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिको हैसियतले मलाई बोलाएर चाहिँ यहाँ छलफल गराउनु भयो। यसै गरी छलफल गर्ने पनि एउटा तपाईँहरूको भूमिका हो, छलफल गराउने कुरा पनि। अर्को चाहिँ के भने त्यहाँको स्थानीय क्षेत्रमा अब समस्या त्यहाँको मात्रै होइन, अब सबैतिर छन् यो फोहोरको समस्या चाहिँ, विशेष गरी काठमाडौं उपत्यकाको फोहोर नै व्यवस्थापन गर्ने भनेर ठाउँ नै किटान गरेर त्यहाँ लाने गरे भए हुनाले त्यहाँ सबभन्दा बढी छ। त्यस कारण त्यहाँको जनताको समस्या हामीले भने जस्तै यथार्थमा हो कि होइन भन्ने कुरो तपाईँहरूले बेला बेलामा त्यहाँ जानी गर्नु भएको छ, अध्ययन गर्ने गर्नु भएको पनि छ। तर चाहिँ हामीले भनेको र तपाईँले देखाएको कुरो वास्तवमै अब म्याच खान्छ कि खाँदैन भन्ने कुरा पनि तपाईँहरूले चाहिँ अब अध्ययन गर्नु पर्यो र त्यसको चाहिँ अब तपाईँले यथार्थ कुरा बाहिर सार्वजनिक गर्नु पर्यो। त्यो कमजोरी कसको हो? त्यो त्यहाँको जनप्रतिनिधिको हो कि अब यो सङ्घीय सरकारको हो कि अथवा यो नीति निर्माणको तहमा चाहिँ अथवा यो सङ्घीय संसदको हो, सांसदहरूकै चाहिँ अब ध्यान पुगेन कि अथवा चाहिँ त्यहाँ चाहिँ जसले चाहिँ फोहोर त्यहाँ विसर्जन गर्ने के अरे गरिरहेको छ, फोहोर विसर्जन गर्ने निकायहरूले भने जस्तो जिम्मेवारी पुरा गरिरहेको छ कि छैन भन्ने कुरा पनि चाहिँ तपाईँहरूले त्यो सार्वजनिक गरिदिनु पर्यो। र समग्रमा चाहिँ फोहोर व्यवस्थापन सम्बन्धमा सरकारदेखि लिएर निजी क्षेत्र र चाहिँ नागरिकहरूसम्मलाई चाहिँ अब अवेरनेस भनौँ न, जनचेतना फैलाउने हिसाबले तपाईँले भूमिका निर्वाह गरिदिनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ कुरो के भने यहाँ त अब म प्रदीपजीसँग त मैले भन्नु त्यति छँदै छैन, उहाँ एकजना चाहिँ कर्मचारी हो है, एकजना विज्ञ, उहाँलाई सबै ज्ञान छ, ज्ञान भएर त हुँदैन, ज्ञान मात्रै भएर त हुँदैन नि त। उहाँले भनिदिएर हुने भनेदेखि त उहाँले त गर्न चाहनु भएकै होला नि त। तर के भने कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ महानगरपालिका हो। महानगरपालिकाको चाहिँ मेयरलाई बोलाउनु पर्थ्यो कि तपाईँले नि, मेयरलाई बोलाउनु पर्थ्यो दुइटै महानगरपालिकाको। अझ म त के भन्छु भने म मेयरहरूलाई पनि चाहिँ भन्न चाहन्न, यो त सङ्घीय सरकारले नै, यो त आफ्नै बसेको ठाउँको चाहिँ फोहोरको व्यवस्थापनको कुरा हो नि त। त्यसो भएको कारणले सङ्घीय सरकारले नै हामीले बारम्बार यत्रो कुरा उठाइसकेको छ, संसदमा उठाइरहेका छौँ है। अब क्याबिनेटको चाहिँ अब क्याबिनेटभन्दा नि माथि अझ होइन प्रधानमन्त्रीकै संयोजकतामा हुने त्यत्रो उच्च स्तरको चाहिँ के अरे वार्ताको समेत चाहिँ के अरे बैठकको समेत चाहिँ आयोजना गर्न लगाएर चाहिँ कुरो गरिरहेका छौँ। त्यहाँ मुख्य सचिव आएको थियो, त्यतिखेर सचिवहरू आएको थिए, मन्त्रीहरू आएको थिए। यी सबैले कुरा सुनेर मात्रै छोडिदिनु कुरा त भएन नि त। अब हामीले के गर्ने त उसो हो भने हामीले चाहिँ के चाहिँ अब हामीले भनेको कुरा सुन्दर आइन्छ नि, त्यस कारण भनेर के चाहिँ हामीले पनि बिखाएर चाहिँ मरिदिनु पर्यो। त्यो त त्यो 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 गरेर पनि हाम्रो समस्या त हल हुँदैन होला, हो किन भन्नुहोस् त, हल हुँदैन होला। त्यसै गरेर हल हुन्छ त हुँदैन नि। तर के भने यहाँ छन चाहिँ के छ भने यो गर्न नहुने कुरामा राजनीति गर्छन् कि मान्छेहरूले नि, गर्न नहुने कुरामा राजनीति गरेर यो समस्या हल नभएको हो। सबैजना यसलाई चाहिँ त्यहाँका जुनसुकै दलमा आबद्ध भए पनि सबै मान्छेहरूले एउटै साझा समस्याको रूपमा हल गर्नुपर्छ। यो मेरो पाला र फलानाको पाला, मैले बढी कुरा उठाएँ भने अनि मैले उठाएको कुरो पनि होइन के अरे यसले चाहिँ गल्ती बोल्यो भनेर चाहिँ प्रचार गर्ने खालका हुन्छन् कि अहिले नि। कसैले चाहिँ ठिक कुरो बोलेको छ भने त ठिक कुरो भनिदिनु पऱ्यो नि त, ठिक कुरो बोल्यो है यो हाम्रो के अरे यस क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गरेर जाने सांसद भनेर भनिदिनु पऱ्यो नि। मैले राम्रो कुरा उठाएँ भने त्यसको खण्डन गरेर अरूले भ्रम पारिदिने, अनि अर्कोले चाहिँ राम्रो कुरा बोल्यो भने अर्कोलाई त्यसै गरी चाहिँ भ्रम पारिदिने, बोलेको कुरा पनि बोले नबोले जस्तो बनाइदिने भनौँ न। त्यो भनौँ एउटा चाहिँ सबैले होइन ठिक यसले त ठिक कुरा बोल्यो भन्ने हिसाबले मैले मात्रै बोल्नु परेन, अरूले बोल्दाखेरि त्यस्तै गर्दै त हुन्थ्यो नि। त्यो खालको बढी हामी राजनीति गर्ने भएर पनि त्यस्ता भएको छौँ, स्थानीय स्तरबाट कि जनस्तरबाट नागरिक स्तरबाट त्यस्तो पनि भएको छ, त्यो पनि हुनु हुँदैन भन्ने लाग्छ। र अरूको हिसाबले चाहिँ अब निजी क्षेत्रको हिसाबले त म के भन्छु भने अब निजी क्षेत्र पनि ठगिएको छ भन्ने मलाई लाग्छ। किनभने हामीबाट फोहोर चाहिँ अब सधैँभरि उठाएर लान्छन्, निजी चाहिँ अब सङ्घ संस्थाहरूले नै चाहिँ उठाएर लान्छन् जस्तो लाग्छ। हामीले पैसा तिरेका हुन्छौँ होइन, त्यो पैसाबाट चाहिँ फोहोर अब उठाउने मान्छेहरूले त्यो हामीले तिरेको पैसाबाट चाहिँ फोहोर उठाउनेहरूले फोहोर चाहिँ अब के अरे त्यो फोहोर उठाउनेहरूले त्यो
चल्नु
तलब लिनु
खर्च गर्ने होला। फेरि उहाँहरूलाई के गर्छ त भन्दाखेरि यो नगरपालिकाले नै त्यो के अरे प्रति टिपको चाहिँ कर लगाइदिएको छ है।
400,
उहाँहरूलाई चाहिँ अब चार्ज लिन्छ, कति लिन्छ सायद चाहिँ यो प्रति टिपको चाहिँ 400को दरले लिन्छ अरे।
400,
भनेपछि त यो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका त नाफामा हुनुपर्छ, किनकि दिनको चाहिँ अब कतिवटा कति सय टिप चाहिँ त्यहाँ जान्छ, 200 टिप मात्र जाने रहेछ भनेदेखि पनि 2 चौको 8 लाख होइन
400।
ठुलो गाडीको अलिक बढी होला।
होइन
ठुलो गाडीको 400 हो, सानोको 300 हो।
होइन दिनको चाहिँ 8 लाख, दिनको 8 लाख त चाहिँ त्यहाँ फोहोरबाट मात्रै कमाइरहेको छ महानगरपालिकाले।
80,000 जति हुन्छ होला।
त्यहाँको पूर्वाधार भन्ने हो भनेदेखि सङ्घीय सरकारले गर्नु परिरहेको छ। त्यहाँ 3 पिप्ले के अरे मुठकोदेखि माथि 3 पिप्लेसम्मको सडक अहिले जो बनिएको छ नि धेरै वर्षपछि बनेको, त्यो पनि चाहिँ सङ्घीय सरकारले बनायो है। त्यसपछि उता पनि त्यही उच्च स्तरीय बैठकले प्रधान प्रचण्डको नेतृत्वमा भएको उच्च स्तरीय बैठकले पनि अन्य अपुग भएको भौतिक पूर्वाधार विकासको लागि भनेर पनि अर्को तेस्रो नम्बरमा निर्णय गरेको छ कि है।
छुट्याइदिनुहोस् न।
त्यसो भएको कारणले गर्दाखेरि यो हामी सबैले आफ्नो आफ्नो ठाउँमा रहेर पत्रकारको हिसाबले पनि सम्बन्धित चाहिँ पालिकाहरू र चाहिँ अब निजी क्षेत्रबाट पनि हामी जनप्रतिनिधि र सङ्घीय सरकारको तर्फबाट पनि सबैले आफ्नो आफ्नो क्षेत्रमा बसेर जुन जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो खालको भूमिकाको चाहिँ अब अपेक्षा मैले लिएको छु। त्यसो गर्ने हो भने यो समस्या हल हुन्छ।
हुन्छ, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँ सक्रिय रूपमा सहभागी भएर तपाईँहरूले प्रश्न सोधिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। काठमाडौंको बढ्दो फोहर र यसको दिगो व्यवस्थापनका सन्दर्भमा आज हामीले बहस गऱ्यौँ र यो बहसको निष्कर्ष पक्कै पनि समाधानका लागि केन्द्रित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजका लागि भक्सपप डबलीको समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को विषयसहित उपस्थित हुन्छौँ। नमस्कार।